नमस्कार, हाम्रो राप्ती एफ एम बिशाल न्यूज दैनिक र पालिका पानाको लागि ग्राउन्ड स्टोरीको प्रस्तुति घोषणापत्र चितवन क्षेत्र नम्बर 1 को यो विशेष प्रस्तुतिमा हामी तपाईँलाई स्वागत गर्छौँ र यो कार्यक्रम तपाईँको लागि हामी हाम्रो राप्ती एफएमबाट प्रस्तुत गरिरहेका छौँ र अन्य थुप्रै सामाजिक सञ्जालमा तपाईँले हामीलाई हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी चितवन क्षेत्र नम्बर 1 का उम्मेदवारहरूलाई चितवन क्षेत्र नम्बर 1 मा रहने राप्ती नगरपालिकाको विषयवस्तुमा केन्द्रित रहेर विभिन्न सवालहरू गर्नेछौँ र आशा गर्छौँ उहाँहरूले आगामी निर्वाचनमा जितसँगै उहाँले राख्नुभएका आफ्ना एजेन्डाहरूलाई अवश्य पनि कार्यान्वयन गर्नुहुनेछ। र चितवन क्षेत्र नम्बर 1 मा करिब 18 जना उम्मेदवारको उम्मेदवारी परेको थियो र सोही क्रममा आज मैले दुःखको साथ भन्नुपर्छ मात्र हामी समक्ष 33% को उपस्थिति रहेको छ। तर पनि जति उपस्थित हुनुभएको छ उहाँहरूको उपस्थितिको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र आजको यो कार्यक्रममा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि अघि हामीले कार्यक्रममा कसलाई पहिला प्रश्न सोध्ने अथवा कसरी उहाँहरू समक्ष आफ्नो कुराहरू राख्ने भन्ने विषयमा हामीले चिट तानिसकेका छौँ र चिटको आधारमा यहाँले यो मेरो फ्रेममा देखिसक्नु भएको छ। म उहाँहरूलाई आफै जानकारी गराउनेछु र प्रश्नको चाहिँ उहाँहरू आफूले चाहिँ जवाफ दिनुहुनेछ पछाडि, वा हामी उहाँहरूबाट फर्मल्ली अथवा औपचारिकता कुनै पनि सम्बोधनको अपेक्षा गर्दैनौँ किनकि समय अभावको कारणले गर्दा पनि। र यहाँले देखिसक्नु भएको छ आज सबैभन्दा पहिला हामी प्रश्न सोध्नेछौँ। चितवन क्षेत्र नम्बर 1 मा नेकपाका उम्मेदवार हुनुहुन्छ डा.कृष्णराज पन्त, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र यसै गरी नेकपा एमालेका उम्मेदवार दावादोर्जे लामा, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र यसै गरी हामी समक्ष हुनुहुन्छ नेकपा संयुक्तका उम्मेदवार दुर्गादत्त अर्याल सर, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी उज्यालो नेपाल पार्टीबाट धन बहादुर गुरुङ्ग सरलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यसै गरी प्रगतिशील लोकतान्त्रिक पार्टीबाट विकास कामि स्नेही, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। मैले थोरै कुरा यहाँ जोडेँ, उहाँ चाहिँ हाम्रो यो क्षेत्रको सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ, सम्भवतः देशैभरिको कान्छो उम्मेदवारमा पनि उहाँ पर्नुहुन्छ। र यसै गरी श्रम संस्कृति पार्टीबाट हामी समक्ष हुनुहुन्छ अनिल तामाङ्ग, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र म विषयवस्तुलाई यहाँ जोड्न चाहन्छु। आजको हाम्रो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि सभिभ् नेल स्टुडियो सिजी ल्यान्डमार्कले हामीलाई आर्थिक सहयोग गरेको छ। यसै गरी यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि हामीलाई भरतपुर 10 मा रहेको मितेरी प्याथोलोजीले पनि आर्थिक सहयोग गरेको छ, उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आजको यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि राप्ती 8 मा रहेको कालिका सामुदायिक वन उपभोक्ता समूहले पनि हामीलाई आर्थिक सहयोग गरेको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै गरी आजको यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि हामीलाई राप्ती 8 मा रहेको ब्राइट भिजन एकाडेमीले पनि आर्थिक सहयोग गरेको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूको माझमा यो कार्यक्रमलाई हामीलाई यहाँसम्म ल्याउनको लागि कोलाबोरेसन गरिदिएकोमा फर्स्ट लिङ्क इन्टरनेट र यसै गरी मास्के सपिङ कम्प्लेक्सलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ म ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुरुवातमा मेरो एउटै प्रश्न हुनेछ यहाँहरू सबैलाई र यहाँहरूले चाहिँ मात्रै 1.5 मिनट अर्थात् 90 सेकेन्ड भित्र चाहिँ यहाँहरूले जवाब दिनुहोला, किनकि धेरै यहाँहरू रहनु भएको हिसाबले गर्दा आफ्नो कुरालाई चाहिँ यहाँले टु बी पोइन्टमा चाहिँ प्रस्तुत गर्नुभयो भन्ने मैले अपेक्षा पनि गर्नेछु। सबैभन्दा पहिला म आजको यो कार्यक्रममा आफ्नो जवाबसँगै म प्रश्न राख्न चाहन्छु। जवाबको लागि पहिलो यतिखेर जवाब दिँदै हुनुहुन्छ नेकपाका उम्मेदवार हुनुहुन्छ डा.कृष्णराज पन्त, उहाँ लगायत सबैलाई मेरो एउटै प्रश्न रहनेछ, यहाँले आफ्नो परिचय आफ्ना उम्मेदवारहरूलाई कसरी दिनुहुन्छ र तपाईँले जित्ने आधार अथवा तपाईँलाई भोट मतदाताले किन गर्नुपर्ने कम्तीमा तीनवटा आधारहरू के के हुन् यहाँले प्रस्तुत गर्न सक्नुहुन्छ। र माइकको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म कृष्णराज पन्त। मैले चाहिँ यो अर्थशास्त्रमा विद्यावारिधि, वनस्पति शास्त्रमा चाहिँ स्नातक र कानुनमा स्नातक म अधिवक्ता पनि हुँ। र म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चिन्हबाट उम्मेदवार छु। र मैले निर्वाचन जित्ने आधार भनेको चाहिँ एउटा मेरो योग्यता, मेरो क्षमता, अनुभव, प्रदेशको नीति तथा योजना आयोगको उपाध्यक्ष लगायतको काम गरेर नीति तथा योजना निर्माणमा लागिरहेको अनुभव र त्यसै गरी चाहिँ मेरो 45 वर्ष लामो राजनैतिक सामाजिक क्रियाशीलता यो सबैलाई आधार मानेर यो चितवन क्षेत्र नम्बर 1 का जनताहरूले, मतदाताहरूले जान्नेलाई छान्ने भनिरहेको यो अवस्थामा उहाँहरूले पक्कै नै मलाई छान्नुहुनेछ, त्यो माया पाउनेछु र पूर्वी चितवनको मतदाताको माया, मूल्याङ्कन, सद्भाव, मत यी सबैको आधारले गर्दाखेरि चाहिँ म पक्का विजय, पक्का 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 विजय हुन्छु भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद डाक्टर साहबलाई। यसै गरी म नेकपा एमालेको उम्मेद्वार दावादोर्जे लामालाई यही प्रश्न छ, यहाँले आफ्नो परिचयसँगै यहाँलाई मत किन हाल्ने अथवा तपाईँले जित्ने तीनवटा आधार के हुन्, यहाँलाई म प्रश्न पारिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम दावादोर्जे लामा, निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उम्मेदवार नेकपा एमालेको तर्फबाट। मलाई लाग्छ मैले चुनाव जित्ने आधार भनेको जनताको समस्याहरू खोज्ने, पहिचान गर्ने, त्यसको समाधान गर्ने। र हिजो म पञ्चायतकालमा जनपक्षीय प्रधान पञ्च भयो, त्यो काम सम्पन्न गर्दा पञ्चायत व्यवस्था फाल्यो। 54 सालमा जिल्ला विकास समितिको सदस्य भयो, चितवनको चाहिँ समृद्धिको गुरु योजना निर्माण गर्न सफल भयो। 74मा प्रदेश सभा सदस्य भएर म 42 महिना 19 दिन मन्त्री भयो। त्यतिखेर यहाँको पूर्व चितवनको जनताको धेरै कामहरू गर्ने अवसर पायो। त्यस कारणले जनताको विश्वास मैले जितेको छ र अहिले पनि मलाई लाग्छ भएका उम्मेदवारहरूमध्ये सबैले आफूलाई राम्रै ठान्छन्, तर जनताले छान्ने भनेको चाहिँ के हो भनेदेखि जनताको समस्यालाई बुझ्ने र जनतासँगै खेल्ने, जनतासँगै बुझ्ने, त्यो समस्यालाई बुझेर समाधान खोज्ने, समृद्ध नेपाल निर्माण, सुखी नेपाली अभियान चलाउने, सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्न मेरो अत्यन्त बढी भूमिका हुनेछ। र पूर्व चितवनको जनताको आवाजहरू संसदमा गएर बुलन्दपूर्वक आवाज उठाउने गरी मैले आफ्नो कुरालाई अगाडि बढाउने कुरालाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दुर्गादत्त अर्याल सरलाई म अनुरोध गर्न चाहन्छु, यहाँको लागि पनि आफ्नो परिचय र तपाईँलाई मतदाताले किन मतदान गर्ने तीनवटा आधार प्रश्न पारिदिनुहोस्।
हस्, धन्यवाद। म दुर्गादत्त अर्याल, मेरो घर चाहिँ यही क्षेत्रमा पर्छ। म कुनै बाहिरबाट आएको उम्मेदवार पनि होइन र म सधैँ जनताका सुख दुःखमा यही क्षेत्रमा लागिरहने र निरन्तर जनताको साथमा रहने एउटा व्यक्ति पनि हुँ। म नेपाल कम्युनिस्ट पार्टी संयुक्तको तर्फबाट म उम्मेदवार बन्दै गर्दा मैले चाहिँ यहाँ धेरै जित्ने आधारहरू प्रस्तुत गर्न चाहन्छु। एक नम्बरमा त हामीले ठुला राजनीतिक दलहरूबाट धेरै अपेक्षा गरेका थियौँ। हामी पनि ती राजनीतिक दल मार्फत नै तिनलाई नै भोट हाल्दै आएका थियौँ र ठुला राजनीतिक दलहरूले यहाँ जनताको अपेक्षा अनुसार काम गर्न सकेनन्। यिनका नालायकीका कारणले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो। त्यस पश्चात मुलुकको यो अवस्थामा सिंहदरबारहरू जलाउने काम भए, जुन मुलुकमा चाहिँ सर्वोच्च अदालतहरू जले, जनताका निजी सम्पत्तिहरू जलाउने काम भए र अहिले तिनै व्यक्तिहरू र पुराना जुनले यो मुलुकमा नालायकीपन देखाउनु भयो उहाँहरूले काम गर्न सक्नु भएन। तिनको बिचमा एउटा पुरानाको विकल्पमा अहिले सिंहदरबार जलाउनेहरू हुन सक्दैनन्। त्यसकारण हाम्रो पार्टी जुन घुस नखाने, भ्रष्टाचार नगर्ने र मुलुकमा समृद्धि ल्याउने, सुशासन कायम गर्ने एउटा विकल्पको रूपमा अहिले नेपाल कम्युनिस्ट पार्टी संयुक्त अगाडि आएको छ। म यो सन्दर्भमा जनताका बिचमा हाम्रा कुराहरू, हाम्रा घोषणापत्रमा लेखिएका प्रतिबद्धता लगायत सम्पूर्ण कुराहरू लिएर जनताका बिचमा जाँदै गर्दा अवश्य पनि मलाई जिताउनु हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु।
दुर्गाजी, हस्, यहाँलाई आफ्नो जवाफको लागि धन्यवाद दिन चाहन्छु। म यतिखेर माइक चाहिँ धनबहादुर गुरुङ सरतर्फ लैजान चाहन्छु।
हस्, धन्यवाद।
धनबहादुरजी, यहाँले आफ्नो परिचय दिनुहोस् र तपाईँलाई जनताले किन मतदान गर्ने तीनवटा तपाईँको तर्फबाट आफ्नो कारणहरू के हो, आधारहरू त्यो प्रश्न पारिदिनुहोस्।
धन्यवाद। मेरो नाम धनबहादुर गुरुङ, म 1 नम्बर क्षेत्रको उज्यालो नेपाल पार्टीको उम्मेदवार हो। मैले तीनवटा कुरा मात्रै भन्नुभएको छ जित्ने आधारको कुराहरू, किनभने म उज्यालो नेपाल पार्टी त्यसै उज्यालो पार्टी छ, उज्यालो कसरी भएको छ भन्ने कुरा त गाउँले अब समाजमा चाहिँ त्यो भनिरहनु पर्ने जरुरी छैन, ब्रान्डै उज्यालो छ। त्यसकारणले म पनि एउटा ट्रेड युनियनमा गरिबको एउटा मजदुरको सङ्गठनमा उहाँहरूको समस्यामा मैले काम गर्दै राष्ट्रिय अध्यक्ष मैले 2 कार्यकाल चलाएको हो र सँगसँगै म एउटा किसानको छोरो हो, किसानको मर्का मैले बुझेको छु, किसानको समस्यालाई चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने कुरा पनि मैले बुझेको छु। म यहाँहरू समक्ष म कुरा राख्न चाहन्छु। गाउँले दाजुभाइ मेरा सारा चाहिँ मेरा अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई म भन्न चाहन्छु, उहाँहरूलाई सम्पूर्ण मतदाताहरूलाई म भन्न चाहन्छु कि किसानको मर्का किसानले नै बुझ्छ, मजदुरको व्यथा मजदुरले नै बुझ्छ। त्यसैको आधारमा त्यो बुझ्ने आधारको भएको कारणले मैले उहाँहरूको मैले बसेर चाहिँ उहाँहरूसँगै सल्लाह गरेर उहाँहरूको समस्याको समाधान गर्ने म काम गर्ने भएको हुनाले मैले आफ्नो उम्मेदवारी पक्कै पनि जित्छु भनेर चाहिँ मैले चाहिँ विश्वास लिएको छु। र यसमा हाम्रो उज्यालो नेपालको कुराहरू चाहिँ भनिरहनु पर्ने जरुरी छैन।
हस्, धन्यवाद यहाँलाई धनबहादुरजी, यहाँको जवाफको लागि आभार प्रकट गर्छु।
हस्, धन्यवाद।
विकास कामि, लोकतान्त्रिक प्रगतिशील पार्टी, आफ्नो परिचय र तपाईँलाई मतदाताले किन मतदान गर्ने तीनवटा कारण यहाँले प्रश्न पारिदिनु होला।
Thank you so much.
र म यहाँहरू सबैजनालाई शान्त रहेर बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय यहाँ उपस्थित भएका महानुभावहरू, कृपया यहाँहरू शान्त रहिदिनु होला र यहाँको फोन पनि बजिरहेको छ। विकासजी, यहाँको समय।
Thank you so much तपाईँहरूलाई यो कार्यक्रम आयोजना गरिदिनु भयो र आम मान्छेसँग हाम्रो कुराहरू राख्ने अवसर दिइदिनु भयो। पहिलो कुरा त म यो भूगोलको सन्तान हुँ, जसले मलाई हुर्कायो, जसको काखमा म हुर्किएँ र यो भूगोलले म बिग्रिँदै गर्दा, म बन्दै गर्दा मलाई खबरदारी गर्ने र मैले बनेको कुराहरू, मैले गर्न सक्ने कुरा र मलाई सिकाउनु पर्ने कुराहरू यो भूगोलले मलाई सिकाएको छ। जस अर्थमा मेरो परिचय, म नेता होइन, अहिलेसम्मको यो भूगोलले चुनेर पठाएको प्रतिनिधि नेता बन्यो र त्यसले शासन गर्न थाल्यो। जस अर्थमा यो भूगोलले कहिले पनि न्याय पाएन। पहिलो कुरा म यो भूगोलको सन्तान हुँ, यो भूगोलको सेवक हुँ। जस अर्थमा सन्तानले सधैँ अभिभावकको आफ्नो परिवारको सेवा गर्छ। मेरो नाम विकास कामि स्नेही, घर राप्ती नगरपालिका 9 र अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट आँखा चुनाव चिन्ह लिएर 1 नम्बर क्षेत्रको उम्मेदवार छु र केही अनलाइन खबरहरू लगायतले गरेको सर्वे अनुसार देशैभरको सबैभन्दा कान्छो उम्मेदवार र भाद्र 23 र 24 को आन्दोलनको प्रत्यक्ष नेतृत्व उम्मेदवार म भएकोले तपाईँले भन्नुभएको जस्तो प्रश्न, नेपाली समाज 2036 सालदेखि यता हेर्ने हो भने एउटै परिस्थिति र एउटै गाँठोमा रुमलिरह्यो। न यसले आर्थिक निकास पायो, न यसले सामाजिक निकास पायो, न यसले सांस्कृतिक र धार्मिक यहाँ राजनीतिक निकास केही पनि पाएन। सामान्य राजनीतिक शासकीय संरचनाहरूमा त फेरबदल आयो, तर यहाँको आम जीवनको नागरिकको परिवर्तन
विकासजी, यहाँलाई धन्यवाद। होइन विकासजी, यहाँलाई धन्यवाद है। म माइक चाहिँ यतिखेर श्रम संस्कृति पार्टीको तर्फबाट अनिल तामाङजीलाई भन्न चाहन्छु, कृपया यहाँहरूले समय सीमा एकदमै धेरै ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँलाई आफ्नो परिचयसहित यहाँलाई मतदाताले किन मतदान गर्ने तीनवटा कारण प्रश्न पार्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ प्रश्नको लागि। म अनिल तामाङ, राप्ती 6 मुडाभार मेरो घर। यहाँ तिनवटा कारणको कुरा छ। अब विशेष गरी के छ भन्दाखेरि तपाईँको यो पछिल्लो राजनीतिक घटनाले हामीलाई आम नेपाली जनताको आँखा खोलिदिएको अवस्था छ। हाम्रो मुलुकले जुन ढङ्गले चाहिँ नि अहिलेसम्म जुन एउटा संस्कार झेल्दै आएको छ होइन, तपाईँको चाहिँ नि चरम भ्रष्टाचार, ठगी, बेथिति होइन, यो सबै कुराहरूलाई आम नेपाली नागरिकहरूले बुझेको अवस्था छ। त्यसो भएको हुनाले आम नागरिकले अब तपाईँको एउटा इमान्दारी नेतृत्वको खोजी गरिरहेको चाहिँ नि यो समय हो भन्ने कुरा मैले बुझ्दछु। त्यसो भएको हुनाले हामीले के चाहन्छौँ भन्दाखेरि मात्र तिनवटा भन्नुभएको छ। त्यसो भए हुनाले हामीले स्थानीय सहितको समृद्धि, श्रमिक क्रान्ति, जीवन उपयोगी शिक्षा र सेवामूलक शिक्षा उत्पादन, निर्माण र विकासमा जोड। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, आज हाम्रा चाहिँ नि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू श्रमकै खोजीमा तपाईँको विदेशका गल्ली गल्लीमा भुतारिरहेको अवस्था छ। त्यो श्रमको व्यवस्था हामी गर्न चाहन्छौँ भनेर हामीले भनिराखेका छौँ, हाम्रो नीति र भिजनमा छ। र हामी चाहिँ अहिले तपाईँको श्रम महाअभियानको चाहिँ नि सुरुवात गर्छौँ भनेर हामीले प्रत्येक उसमा हामीले भनिराखेका छौँ। र अर्को कुरा तपाईँको के छ भन्दाखेरि आज चाहिँ नि सामान्य हामीले लगाउने एउटा स्मार्ट वाच पनि तपाईँको चाहिँ नि विदेशको चाहिँ नि जापान, कोरिया जस्तो मुलुकहरूमा एउटा 8-10 क्लास पढ्दै गरेको जेनजी भाइहरूले बनाउने गर्छ।
अनिलजी, यहाँको जवाफको लागि धन्यवाद र यहाँलाई पनि आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, धन्यवाद छ। हस्, नमस्कार।
म फेरि यता फर्केँ हाम्रो डाक्टर साहबतर्फ। यहाँको लागि म यहाँले अगाडि रहेको माइक नै सेयर गर्नुभयो हुन्छ।
मैले तपाईँहरूलाई सहजताको लागि राखिदिएको छु। र यहाँ म अर्को प्रश्नतर्फ यहाँ जान चाहन्छु। विशेष गरी मैले यहाँ हाम्रो टपिक पनि रहेको छ राप्तीदेखि संसदसम्म भन्ने। राप्ती नगरपालिकाको विषयवस्तुलाई संसदमा तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ, हाम्रो मुख्य एजेन्डा यो रहेको छ यो कार्यक्रमको। र यहाँलाई मेरो प्रश्न के रहेको छ, यहाँलाई सँगै सबैलाई यहाँले आफूलाई पनि तयारीको लागि सहज हुनसक्छ। यहाँले धेरै राजनीतिक दलले आफ्नो घोषणापत्र जारी गरिसक्नु भएको छ। मैले यहाँ बुझ्न चाहेको राप्ती नगरपालिकालाई अथवा यहाँको समस्यालाई यहाँको घोषणापत्रमा कहाँ स्थान दिनुभएको छ, के स्थान दिनुभएको छ? यहाँले त्यही जुन अघि हाम्रो नियम नै छ 90 सेकेन्डको समय यहाँले प्रश्न पार्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। पहिलो कुरा त मेरो प्रतिबद्धता पत्रमा बस्ती बचाउने चाहिँ सबभन्दा प्रमुख कुरा हो भन्ने छ। लोथर, राप्ती लगायत खोला खोल्सीहरूको चाहिँ तटबन्धन र पहाडमा बाढी पहिरो नियन्त्रण। दोस्रो कुरा, यो उर्वर भूमि भएको ठाउँमा सिँचाइलाई प्रणालीलाई चाहिँ जीर्ण भएको सिँचाइ प्रणालीलाई चाहिँ सबलीकरण गर्नुपर्नेछ। त्यो कुरो दोस्रो प्राथमिकतामा छ। तेस्रो प्राथमिकतामा चेपाङ मार्ग, भण्डारा मलेखु छिचोल्ने चेपाङ मार्गको जुन निर्माणको गति चाहिँ धीमा गति भएको छ, त्यसलाई चाहिँ द्रुतताका साथ चाहिँ पूर्णता दिने कुरा छ। चौथो कुरा, समथरदेखि लिएर पहाडसम्म बाली विविधीकरण, मौसम अनुसारको बाली विशिष्टीकरण सहित उत्पादनको चाहिँ मूल्यको ग्यारेन्टी सहितको चाहिँ व्यवस्था गर्नुपर्नेछ। पाँचौँ कुरा चाहिँ के छ भने भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूको चाहिँ बाहुल्यता यसमा छ, त्यसलाई चाहिँ बेलैदेखि नै समाधान गर्नुपर्ने कुराहरू छ। छैटौँमा यहाँ भएका चाहिँ जुन भण्डारा अस्पताल लगायतका स्वास्थ्य केन्द्रहरू सहितको चाहिँ स्तरोन्नति गर्नुपर्ने, विद्यालयका र चाहिँ कलेजका चाहिँ स्तरलाई चाहिँ गुणस्तरलाई चाहिँ माथि उठाउनु पर्ने, यी यावत कुराहरू चाहिँ मेरो प्रतिबद्धता पत्रमा आएको छ। त्यो प्रतिबद्धता पत्र र राष्ट्रिय घोषणापत्र जुन छ त्यसको आधारमा नै मैले चाहिँ निर्वाचन जित्ने अर्को आधार हो, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद दावा सरलाई। यही प्रश्न यहाँको घोषणापत्रमा जुन 2-3 दिन अगाडि मात्रै घोषणापत्र पनि जारी भएको छ, यहाँको घोषणापत्रमा राप्ती नगरपालिका कहाँ अटेको छ, अटेको छ भने के के कुराहरू अटेका छन्, प्रश्न पार्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। राप्ती नगरपालिका मात्रै होइन, सिङ्गो पूर्व चितवनको चाहिँ प्रतिबद्धता पत्र सार्वजनिक भएको छ। राप्तीको कुरा भन्नुहुन्छ भने सबैभन्दा पहिला लोथरबाट सौरा बद्रिनीको जुन तटबन्धन छ, राप्ती र लोथर खोलाले बेला बेलामा जनताले दुःख दिने, त्यो खोलाको तटबन्धन चाहिँ अत्यन्त बलियो, व्यवस्थित, भरपर्दो, जनतालाई सयौँ वर्षसम्म यो अब गडबड हुँदैन, धोका दिँदैन भन्ने खालको तटबन्धन बनाउने नम्बर 1। त्यो तटबन्धन माथिबाट गाडी चल्ने खालको तटबन्धन बनाउने लक्ष्य राखेको छ। दोस्रो, सौरामा जुन पर्यटकहरू आउँछ त्यो पर्यटकहरूलाई गाडीमा हालेर सरर ल्याउने, लोथर पुर्याउने, अनि लोथरबाट परियोकोट, परियोकोटबाट थाकलडार जाने बाटो चाहिँ तपाईँको जोड्ने, त्यसपछि थाकलडारबाट तपाईँ ओनेबाङ जानको लागि चैथली भएर ओनेबाङ, ओनेबाङबाट चाहिँ चारकिला जाने बाटो जोड्ने, पूर्वाधारहरू निर्माण गर्ने। त्यति गरेपछि के हुन्छ, वीरेन्द्रनगर ठकुरी भन्ज्याङको बाटो कमिङचुलीसम्म जोड्ने, सुर्खण्डी ठकुरी भन्ज्याङ जिम्लिङ भएर यता सिद्धिको तिनदुमानमा बाटो जोड्ने। यो पूर्वाधारहरू तयार भइसकेपछि सौरामा आएको पर्यटकहरू कहाँ जान्छ भन्दाखेरि एक हप्ताले आएको छ भने अरू एक हप्ता थप गरेर यो परियोकोटमा, ओनेबाङमा, चारकिलामा, नवलपुरमा, हुनपुङमा, तिरुवामा, चात्रङमा रिसोर्टहरू खोलेर बस्ने वातावरण बनाउने र त्यहाँ चाहिँ तपाईँको धेरै अहिले उत्पादनको थलोहरू जमिन बाँझो छन्, बाँझो जमिनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने।
दावा सर, यहाँलाई जवाबको लागि धन्यवाद दिन चाहन्छु। र अब म दुर्गा सरलाई चाहिँ, हजुर यहाँ दुर्गा सरलाई पनि त्यही एउटै प्रश्न छ, राप्ती नगरपालिका यहाँको घोषणापत्रमा कहाँ अटेको छ र अटेको छ भने के के अटेको छ?
सक्यो।
हस्, धन्यवाद विशालजी। यो छोटो समयमा सबै कुराहरू राख्न भ्याइँदो रहन्छ र सबै कुराहरू अधुरो हुँदो रहेछ र अर्थको अनर्थ लाग्न जाँदो रहेछ। म त्यसमा सबै कुरो राख्न नभ्याएकोमा सर्वप्रथम त म क्षमा चाहन्छु। र हामीले विशेषतः यो क्षेत्र नम्बर सिङ्गो क्षेत्र नम्बर 1 कै योजनाहरू हाम्रो प्रतिबद्धता पत्रमा, घोषणापत्रमा सार्वजनिक गरेका छौँ। त्यसमा पनि विशेषतः भोजाडदेखि भण्डारासम्मको जुन बाटो छ उत्तराखण्डको त्यसलाई व्यवस्थित बनाउने, बिचमा पुल पुलेसाहरू बनाउन बाँकी रहेका ठाउँहरूलाई पुलहरू बनाउने र त्यसलाई चाहिँ राम्रो बाटो बनाएर एउटा चितवनबाट पूर्वी चितवन आउने वैकल्पिक मार्गको लागि विकास गर्ने योजना राखेका छौँ। त्यस्तै गरी यो हाम्रो चेपाङ मार्गलाई स्तर उन्नति गरेर यसमा सहज रूपमा आवत जावत गर्नलाई हाम्रो यो चितवनको यो तल्लो बेल्टबाट हाइवेबाट काठमाडौँ जान आउनको लागि अप्ठ्यारो परेको बेलामा यताबाट बाइपास जान सकियोस् भनेर त्यसलाई पनि हामीले प्रतिबद्धता पत्रमा समावेश गरेका छौँ त्यो निर्माणको लागि। र अघि नै सरहरूले पनि राखिसक्नु भएको छ र मैले पनि त्यो कुराहरूलाई यहाँ प्रतिबद्धता पत्रमा पनि छ। र यो खोला खोल्साहरू चाहिँ तटबन्धन गर्ने, बाढी पहिरो रोकथाम गर्ने, खानेपानी सिँचाइहरूलाई चाहिँ विस्तार गर्ने, विद्यालयहरूलाई चाहिँ सर्वसुलभ बनाउने, निःशुल्क शिक्षा स्वास्थ्यको व्यवस्थापन मिलाउने, भण्डारा अस्पताललाई चाहिँ स्तर उन्नति गराएर चाहिँ लैजाने लगायतका कुराहरू हाम्रो घोषणापत्रमा सार्वजनिक गरेका छौँ।
दुर्गाजी, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
धनबहादुर गुरुङ सर, यहाँको घोषणापत्रमा राप्ती नगरपालिका कहाँ अटेको छ, अटेको छ भने के के कुराहरू अटाउनु भएको छ?
धन्यवाद, सबैमा नमस्कार छ। राप्ती मात्रै सीमित गरेर भन्नुभयो, तर एक नम्बर क्षेत्रको सबैको कुराहरू गर्नुपर्ने हुन्छ। हामीले समय अलिकति छोटो भएकोले गर्दा यसमा माफी चाहन्छु। राप्तीको मात्रै कुरा गर्दाखेरि राप्तीमा विशेष गरी हाइवे मुनि जुन कुराहरू छ, सौराको के अरे टुरिस्टको चाहिँ व्यवस्थापन गर्नुपर्ने, त्यसको व्यवस्था गर्नको लागि र अर्को त्यसपछि मानव संरक्षण भन्छ, मानव संरक्षणको लागि व्यवस्था गर्नुपर्ने, हात्तीहरू वन्यजन्तुहरूले मानवको वर्षेनी क्षति गरिराखेको छ। पहिलो प्रथम चाहिँ मानवको पनि संरक्षण गर्नुपर्ने छ। अनि साथै हाइवेमाथि हाम्रो चाहिँ पुरै पहाडसम्मको जुन अब सिँचाइको अवस्था नभएको त्यसको सिँचाइको व्यवस्था गर्नुपर्ने छ। विशेष गरी चेपाङ, तामाङ, दलित समुदायका बच्चाहरू चाहिँ अति विपन्न वर्गका बच्चाहरू पनि पढ्न नसक्ने अवस्थाको छ। भन्न त सरकारी स्कुल छ भन्ने भन्छ, तर उनीहरूको रोजीरोटी हातमुख जोड्नु पनि समस्या भएकोले गर्दाखेरि यिनीहरूलाई आवासीय विद्यालय खोल्नको लागि मैले त्यसको लागि जोड गरेको छु। कमसेकम 2000 विद्यार्थीलाई आवासीय विद्यालय खोल्न पायो भने त्यो विपन्न दलित वर्गका बच्चाहरूले चाहिँ पढ्न पाउँथे भन्ने कुरा मलाई लागेको छ। त्यसपछि त्यसमा पनि मैले ध्यान दिएको छु र जति पनि बाटोघाटोको कुरा छ, सबैभन्दा पहिला हामीले त्यो उत्तरी यो पहाडको चाहिँ राप्तीको पहाडको बाटो छ, त्यो बाटोलाई टुरिस्ट एरियास बनाउने खालको बाटोहरू बनाउनु छ।
हजुर, धन्यवाद, धन्यवादजी यहाँलाई।
हस्, धन्यवाद। हस्।
विकासजीलाई म फेरि यतिखेर
हुन्छ हुन्छ, त्यताबाट यता आउँदै गर्दा त्यो हजुर thank you.
सोही प्रश्न नै यहाँलाई जानकारी गराउँछु है।
त्यताबाट यता बोल्दै आउँदै गर्दा र समय चाहिँ छोटिँदै छोटिँदै आयो कि जस्तो अनुभूति भइरहेको छ, त्यो नहोस् भन्न चाहन्छु। पहिलो कुरा त संसदले अहिले जति पनि साथीहरूले कुरा गर्नुभयो त्यो एउटा मेयरले गर्ने काम, सडक विभागले गर्ने कामहरू उहाँहरूले भन्नुभयो। उहाँहरूलाई मेरो सुझाव सडक विभाग र मेयरको जिम्मेवारी लिनुहोस् भन्ने पनि हो। साँच्चीकै संसदले म राप्तीको 1 नम्बर क्षेत्रको संसदीय भूमिकामा रहेर गर्न सक्ने के हो र मैले के के अटाएको छु मेरो एजेन्डा पत्रमा भन्दाखेरि यहाँको आज पनि चेपाङ समुदाय र थारू समुदायमाथि यति धेरै अतिक्रमण भए पहाडबाट आएको अन्य समुदायले गरेको त्यो अतिक्रमणलाई रोक्न ऐन बनाएर त्यो ऐनलाई प्रदेश सरकार हुँदै स्थानीय पालिका मार्फत त्यसलाई लागू गराउने प्रक्रियामा जानेछ एउटा कुरा। र दोस्रो कुरा, यहाँ अघि केही साथीहरूले भन्नुभयो यहाँ चेपाङ समुदायको सांस्कृतिक र अति धेरै जनजाति समुदाय भएको भूगोल, यो भूगोल उनीहरूमाथिको सांस्कृतिक र सामाजिक अतिक्रमण दिन प्रतिदिन बढ्दैछ। त्यो सामाजिक र सांस्कृतिक अतिक्रमण बन्नु भनेको उनीहरूको संस्कृति मासिनु हो, त्यो भाषा संस्कृति मासिनु भनेको रैथाने ज्ञान र परम्परा मासिनु हो। जसर्थमा त्यसको संरक्षणको निम्ति संसदीय भूमिकामा रहेर आवश्यक कानुन निर्माणसहित त्यसलाई स्थानीय सरकार र प्रदेश सरकार मार्फत त्यसलाई लागू गराउनु पर्नेछ दुईवटा। र तेस्रो कुरा, यहाँ अझै पनि चेपाङ समुदायको पहुँच विद्यालय पुगिरहेन, पुगेको हकमा पनि उनीहरूले गुणस्तरीय र सहुलियत शिक्षा पाउने स्थिति छैन र समग्र देशमै आधारभूत शिक्षा र माध्यमिक शिक्षा निःशुल्क भने पनि यहाँको दलित समुदाय, जनजाति समुदाय र चेपाङ समुदायका नागरिकहरूको पहुँचमा शिक्षा र स्वास्थ्यको पहुँच पुरै वञ्चितीकरणको स्थितिमा छ। उहाँहरूले आम मान्छेले भने जस्तो, यहाँ नेताहरूले भने जस्तो धेरै सबै समृद्धि भइसकेको स्थिति होइन। जसर्थमा उहाँहरूको आधारभूत शिक्षा र अनिवार्य शिक्षाको निम्ति संसदीय भूमिकामा रहेर यहाँको पालिका, यहाँको प्रदेश सरकारसँग समन्वय गरेर आवश्यक ऐन निर्माण सहित आवश्यक कानुन संशोधन सहित बाँकी लागू गराउने प्रयत्नमा जानेछ।
हस् विकासजी, यहाँलाई धन्यवाद। समय यहाँलाई जानकारी गराउँछु, समय सकिएको।
महत्त्वपूर्ण प्रश्न लागिरहेको छ। वास्तवमा हामीले शिक्षालाई निःशुल्क बनाउनुपर्छ, सर्वसुलभ बनाउनुपर्छ, शिक्षामा चाहिँ सबैको पहुँच पुग्नुपर्छ भन्ने गर्छौँ। तर वास्तवमा शिक्षा क्षेत्र जुन त्यसमा पनि सामुदायिक विद्यालयको कुरो गर्नुपर्दा अघि नै हाम्रो नेपाली कम्युनिस्ट पार्टीका सरले पनि उठाउनु भयो र यहाँ आदरणीय नेकपा एमालेका दाजुले पनि उठाउनु भएको छ। शिक्षा क्षेत्र सुधार्नको लागि सर्वप्रथम त अभिभावक, विद्यालयका शिक्षक, विद्यार्थी तिनै पक्षको राम्रो कोअर्डिनेसन हुनुपर्छ, तिनै पक्षले राम्रो भूमिका निर्वाह गर्नुपर्छ। यहाँनिर चाहिँ आएर जान्नेलाई छान्ने भन्ने कुरो चाहिँ लागू गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। किन भन्दा हामी अभिभावकको पनि यसमा कमजोरी छ। यो गुणस्तरीय बनाउन नसक्नु, हामी बोर्डिङमा पैसा तिरेर पठाएका विद्यार्थीहरूको चाहिँ दिनदिनै कपडाहरू धोएर सफा बनाएर, झोला बोकाएर, गाडी चढाएर, हामी कपाल कोरिदिएर, नुहाइदिएर सफा सुग्घर बनाएर पठाइराखेका हुन्छौँ। त्यही सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ हिजोका त्यो छिनेका चप्पल, उस्तै परे खाली खुट्टा, च्यातिएका प्यान्ट, च्यातिएका सर्ट, सरसफाइ पनि नगरिदिने र किताब कापी पनि पर्याप्त रूपमा उपलब्ध नगराइदिने, अनि फेरि सँगसँगै विद्यालयमा गएर मेरो बाबु नानीले पढाएको छ कि छैन अनुगमन नगर्ने, निरीक्षण नगर्ने, सोधपुछ नगर्ने, त्यो हाम्रो पनि हेलचेक्राइ छ। त्यस्तै गरेर विद्यालयका शिक्षिकाज्यूहरूले पनि हाम्रो विद्यालयमा कोही अनुगमन गर्न आउँदैन भने जस्तो अलिकति भइरहेको छ।
दुर्गाजी, यहाँलाई धन्यवाद, जवाफको लागि धन्यवाद दिन चाहन्छु दुर्गाजीलाई।
र प्रमुख कुरो चाहिँ विद्यालयमा हुने गरेको, सरकारी विद्यालयमा हुने गरेको राजनीतिकरणलाई चाहिँ रोक्नुपर्छ।
दुर्गाजीलाई म जवाफको लागि धन्यवाद दिन चाहन्छु र म यतिखेर धनबहादुर गुरुङ सरतर्फ जान चाहन्छु।
त्यति भयो भने विद्यालयलाई सुधार गर्न सकिन्छ। हस्, धन्यवाद।
यहाँको लागि पनि एउटै प्रश्न छ, सामुदायिक विद्यालयको गुणस्तरीय तर्फ तपाईँको ध्यान के छ? यदि तपाईँ निर्वाचित भएर गइसक्नु भएपछि आफ्नो कार्यकालको अन्तिम वर्षमा पनि यो सुधार भएन भने त्यसको नैतिक जिम्मेवारी लिनुहुन्छ?
धन्यवाद। यो सामुदायिक विद्यालयमा सबैभन्दा पहिला प्रथम चाहिँ विद्यार्थीहरूको क्वालिटीको चाहिँ जुन शिक्षा हासिल गर्नुपर्ने कुरा छ, यो विद्यार्थीहरूको गुणस्तर ल्याउनको लागि अभिभावकको पनि जिम्मेवारी छ, छन त छ, तर हुँदा खाने र हुने खानेमा फरक पर्छ। हुने खानेको सबै सम्पन्न हुन्छ, उसले व्यवस्थित गर्न सक्छ, ट्युसन राख्न सक्छ, अब व्यवस्थित तरिकाले पढाउन सक्छ। हुँदा खानेले ट्युसनको व्यवस्था पनि गर्न सक्दैन, आफ्नै हातमुख जोड्नको लागि आर्थिक क्रान्तिमा दिनरात लडिराख्नुपर्छ। जबकि सुकुम्बासी जस्ताहरूले सुकुम्बासीको समस्या अघि पनि आइसकेको छ। सुकुम्बासीको जति पनि बस्तीहरू छन् त्यस्ता बस्तीहरूको बच्चाहरू हो सरकारी स्कुलमा पढ्ने, त्यस्तो बच्चाहरूको त्यो सबै कुरा व्यवस्था हुन सक्दैन। त्यसै कारणले मैले अघि पनि भने कमसेकम यो राप्ती नगरपालिकामा 2000 विद्यार्थीलाई चाहिँ आवासीय विद्यालय खोल्ने जुन टार्गेट मैले जितेपछि गर्ने कुरा गरेको छु, त्यो चाहिँ मैले पुरा गर्नेछु भन्ने मैले टार्गेट लिएको छु। त्यसो भएपछि मात्रै विद्यार्थीहरूको चाहिँ उन्नति, प्रगति, शिक्षा हासिलको कुराहरू आउँछ। हुने खाने र हुँदा खानेमा यही कुरा फरक पर्छ, बच्चाहरूको चाहिँ राम्रो पढाइ हुने नहुने भन्ने कुराहरू।
हस्, धन्यवाद विकासजी।
धन्यवाद।
Thank you. पहिलो कुरा, शिक्षालाई व्यापारको माध्यमबाट कमाउने माध्यमबाट अन्त्य गर्नुपर्छ। शिक्षा आम मान्छेको अधिकारको विषय बनाउनुपर्छ पहिलो कुरा। त्यो राप्ती नगरपालिकाको हकमा पनि, त्यो देशैभरिको हकमा पनि। विशेष रूपमा हामीले गर्नुपर्ने भने शिक्षालाई व्यापारीकरणको अन्त्य, जो निजी शिक्षा र सामुदायिक सरकारी शिक्षा बिचको विभेद जो भेद छ त्यो भेदलाई अन्त्य गर्नुपर्छ पहिलो कुरा। र दोस्रो कुरा, स्थानीय तहमा र राप्ती नगरपालिकामा यति धेरै शिक्षकहरूको समस्या यहाँभित्र शिक्षालय अर्थात् विद्यालयमा देखिएको समस्या किन छ त भन्दा त्यो स्थानीय तहमा यति धेरै राजनीतिक दलको हाबी छ, उसले हरेक कुरालाई राजनीतिकरण गरिदिन्छ। जसर्थमा स्थानीय तहलाई राजनीतिकरण गर्नको निम्ति स्थानीय तह राजनीतिक दलविहीन बनाउनुपर्छ र शिक्षालाई पूर्ण रूपमा राज्यले जिम्मेवारी लिनुपर्छ। आज पनि एउटा विद्यार्थी बराबर 5500 रुपियाँ राज्यको कोषबाट खर्च भएको छ, एउटा विद्यार्थी बराबर। त्यो पैसा कहाँनिर जान्छ भन्दा स्थानीय तहमा भएको राजनीतिक दलहरूको व्यवस्थापन समितिको अध्यक्ष, हेडमास्टर लगायत त्यहाँभित्र सञ्चालक समितिको सदस्यहरूको पोल्टामा जान्छ। साँच्चीकै विद्यार्थीको हकमा खर्च हुँदैन। जसर्थमा स्थानीय तहको शिक्षा सम्पूर्ण पूर्ण रूपमा राज्यले जिम्मेवारी लिएर त्यहाँको शिक्षा, त्यहाँको गुणस्तरको परिभाषा बदल्नुपर्छ। आज गुणस्तरको परिभाषा चाहिँ 55 अङ्कबाट 75 अङ्क ल्याउनु मात्रै गुणस्तर भनेर भनिन्छ। 75 अङ्क ल्याउँछ अनि कोरियाको भाषा सिक्न एमबिसी के अरे कन्सल्टेन्सी आउँछ, त्यो हो शिक्षा गुणस्तर। 75बाट 95 अङ्क ल्याउँछ अनि आइएल्स र पिटी पढ्न चाहिँ कन्सल्टेन्सी धाउनु पर्ने, यही हो शिक्षा गुणस्तर। शिक्षा +2 पढेर सक्दै गर्दा ऊ योग्य र दक्ष र सिपयुक्त विद्यार्थी बन्नुपर्छ। त्यसको निम्ति पूर्ण काम गर्नुपर्नेछ। मैले जितेर गए पनि नजितेर गए पनि त्यसको निम्ति मेरो निरन्तर लागू गर्नको निम्ति, त्यसको निम्ति निरन्तर सडकमै भए पनि सदनमा भए पनि लागू हुनेछ।
हस्, धन्यवाद विकासजीलाई।
धन्यवाद।
अनिलजीलाई म यही प्रश्न पास गर्न चाहन्छु।
धन्यवाद छ प्रश्नको लागि। यो शिक्षा जस्तो महत्त्वपूर्ण विषय तपाईँको आज नेपालकै हकमा भन्नुपर्छ। यहाँले राप्तीको नाम लिइरहनुहुन्छ है, यो राप्तीभरि मात्र होइन, यो नेपालभरि नै तपाईँको शिक्षा जस्तो महत्त्वपूर्ण विषयलाई यो जुन ढङ्गले चाहिँ नि नेपालमा हाम्रो व्यापारीकरण भइरहेको छ, यो कुरा रोकिनुपर्छ भन्ने कुरा हो। तपाईँको जीवनस्तर तपाईँको हाम्रो सबै कुराहरूमा जिडो छ। तपाईँको आम श्रमिक, आम सुकुम्बासी, आम तपाईँको व्यवसायी, सबै सबै तपाईँको चाहिँ नि वर्गहरूलाई होइन, तपाईँ हुने खानेले गर्न सक्ने भयो सबै ठाउँमा होइन, नहुनेले चाहिँ नि गर्न नसक्ने भयो। त्यसो भए हुनाले यो शिक्षा जस्तो मूल विषय चाहिँ तपाईँको राज्यले नै तय गर्नुपर्छ। यदि हाम्रो पार्टीलाई तपाईँको नेपाली नागरिकले यदि त्यो म्यान्डेट दिन्छ भने हामी शिक्षा प्रणाली नै हामी चेन्ज गर्न चाहन्छौँ। हेर्नुहोस्, र तपाईँको व्यावसायिक शिक्षा हामी सञ्चालन गर्न चाहन्छौँ। जो शिक्षा तपाईँको चाहिँ नि एउटा भोलि आमूल परिवर्तनको लागि चाहिँ नि जीवन उपयोगी हुन सकोस्, त्यो ढङ्गले हामी शिक्षा प्रणालीलाई हेर्न चाहन्छौँ। त्यसो भए मैले प्रश्नको लागि धन्यवाद भन्न चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। र समय अभावको कारणले गर्दा म प्रश्न सकेसम्म छोटोमा दिनको लागि अनुरोध गर्न चाहन्छु। अघि हामीले धन्य 1.5 मिनटको कुरा गरेका थियौँ, यहाँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु हार्दिकताको साथ 1 मिनटसम्म चाहिँ तपाईँहरूले जवाब दिनुहोला। म यहाँलाई थोरै एउटा जानकारी गराउँछु। आज हामी राप्तीको वार्ड नम्बर 2 मा यो कार्यक्रम रेकर्ड र प्रस्तुत गरिरहेका छौँ। यो 2 नम्बर वार्डमा एउटा विद्यालय छ, बुद्ध शान्ति माध्यमिक विद्यालय, जुन विद्यालयमा राप्ती नगरपालिकाको एउटै मात्र विद्यालय हो जहाँ चाहिँ प्राविधिक शिक्षाको अध्ययन हुन्छ। र बुद्ध शान्ति माध्यमिक विद्यालयको शैक्षिक अवस्था, शैक्षिक गुणस्तर पछिल्लो समय खस्कँदै गएको छ र मलाई लाग्छ यहाँ रहनुभएका धेरै उम्मेदवारहरू सम्भवतः त्यो विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ होला, यहाँ आउनुभएका थुप्रै पूर्व विद्यालयका विद्यार्थीहरू पनि हुनुहुन्छ होला। सो एउटा विद्यालयमा रहेको प्राविधिक शिक्षालाई हामीले राम्रोसँग टिकाउन पनि अप्ठ्यारो भइरहेको छ। पछिल्लो पटक चाहिँ धेरै युवाहरूमा प्राविधिक शिक्षाको रोजाइरहेको छ। यहाँहरूले प्राविधिक तथा सिपमूलक शिक्षा केन्द्र स्थापना गर्नको लागि त्यस्तो केही योजनाहरू बनाउनु भएको छ अथवा कुनै ठोस योजनाहरू छ भने म प्रश्न पार्नको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो विद्यालयसँग जोडेर यहाँ नजिकै भएको एउटा क्याम्पस थियो, त्यो क्याम्पसलाई चाहिँ प्राविधिक शिक्षालयको रूपमा विकास गर्न पर्यो भनेर मैले धेरै अगाडिदेखि नगरपालिकालाई पनि र यहाँका पूर्व सांसदलाई पनि सबैलाई मैले अनुरोध गरेका थिएँ।
हजुर,
र प्रदेशमा नीति तथा योजना आयोगको उपाध्यक्ष हुँदाखेरि त्यहाँको सामाजिक विकास मन्त्रालयको मार्फत चाहिँ यहाँ त्यस्तो काम गरौँ भनेर चाहिँ प्रयास पनि गरेको थिएँ। तर स्थानीय रूपमा जनप्रतिनिधिहरूको त्यति धेरै चासो नदेखिएको हुनाले त्यो काम सम्भव भएन। अहिले मलाई त्यो पनि खड्किया छ। म यदि चाहिँ यो क्षेत्रको सांसद हुन्थेँ भने त त्यो काम त म त जसरी पनि गराउँथेँ। म एउटा कुनै पनि प्रतिनिधि नभएको हिसाबले, एउटा सामाजिक कार्यकर्ता तर प्रतिनिधिको हिसाबले नभएको हुनाले त्यो काममा मेरो भनाइलाई ध्यानमा नदिया हो कि जस्तो मलाई अनुभव भएको छ। त्यसो भएर त्यसलाई त्यो समस्या हुँदैन, त्यसलाई चाहिँ गर्न सकिन्छ।
हस्, धन्यवाद दावा सर, यहाँको लागि पनि सोही प्रश्न छ।
धन्यवाद। बुद्ध शान्ति माध्यमिक विद्यालयलाई प्राविधिक शिक्षा जुन ढङ्गले अगाडि बढाउने प्रयत्नहरू भएको छ, त्यसलाई व्यवस्थित र सफल बनाउने कुरामा बिल्कुल मेरो चाहिँ सहयोग र समर्थन रहन्छ। र यसलाई म भोलि फागुन 21 गते निर्वाचनमा निर्वाचित भइसकेपछि म त्यसलाई पहिलो प्राथमिकतामै राखेर एउटा प्राविधिक शिक्षालयलाई यहीँको साथीहरूसँग, लोकल साथीहरूसँग, सबै राजनीतिक दलका साथीहरूसँग बसेर सरसल्लाह गरेर त्यसलाई व्यवस्थित गर्ने र त्यसलाई सञ्चालनमा ल्याउने कुरामा मेरो भरपुर प्रयत्न रहनेछ।
हस्, धन्यवाद दुर्गा सर।
बुद्ध शान्ति माध्यमिक विद्यालय यो क्षेत्रको पुरानो एउटा विद्यालय हो र यसले प्राविधिक शिक्षा सञ्चालन गरेको विषयवस्तु यहाँले जानकारी गराइसक्नु भएको छ। जुन प्रयत्न भएको छ त्यो राम्रो भएको छ र यसलाई स्तर उन्नति गरेर एउटा राम्रो नेपालमै टप खालको प्राविधिक शिक्षालय बनाउने सन्दर्भमा यहाँका स्थानीय बासिन्दा, स्थानीय तह र केन्द्र, म आखिरी सांसद भएर गए पनि नगए पनि केन्द्रसँग समन्वय गरेर पुलको भूमिका निर्वाह गर्नेछु र यसको उन्नति र विकासको लागि, प्रगतिको लागि सधैँ प्रयत्नरत रहनेछु। हस्, धन्यवाद।
धन्यवाद सर।
धन्यवाद। यो प्राविधिक शिक्षा भन्ने चाहिँ एकदम राम्रो कुरा हो। अहिले देशमा बिस्तार बिस्तार अलिअलि पाइला सार्ने काम भइराखेको छ, तैपनि राज्यले यो भूमिका अलिकति ननिभाएको जस्तो लागेको छ। त्यस कारणले गर्दा उज्यालो नेपाल पार्टीमा जुन अहिले यतिखेर म उठ्दैछु, यो पार्टीले जितेर गएको खण्डमा प्राविधिक शिक्षालाई अति महत्त्वपूर्ण चाहिँ कार्य गर्नको लागि भूमिका निभाउनेछु भन्ने म वचन दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद विकासजी।
पहिलो कुरा शिक्षक व्यवस्थापनमा हामीले ध्यान दिनुपर्ने हुन्छ। आजसम्म त्यो खस्किएको किन हो भने विद्यार्थी गए पनि त्यहाँनिर शिक्षकलाई स्रोत व्यवस्थापन हुन सकेका छैन। त्यो सरकारी विद्यालयमा नै विद्यार्थीबाटै पैसा उठाउनु पर्ने, जो 4500 रुपियाँ एउटा विद्यालय विद्यार्थी बराबर राज्यले खर्च गर्दा गर्दै पनि विद्यार्थीबाटै स्रोत उठाउनु पर्ने कारण त्यहाँनिर विद्यार्थीहरूको नतिजा खस्कने, जो यो भूगोलको विद्यार्थी आफैमा पढ्न यो सक्षम परिवारबाट हुनुहुन्न, जसर्थ उहाँहरू थप अतिरिक्त शुल्क तिर्दाखेरि उहाँहरूको ग्यारेन्टी, उहाँहरूको शिक्षामा जो गुणस्तरमा खस्किँदो अवस्था छ त्यसको कारण त्यो भएकोले त्यसको अन्त्य गर्नको निम्ति आवश्यक व्यवस्थापन स्थानीय तहले शिक्षा ऐन 2074 अनुसार पूर्ण रूपमा स्थानीय तहले शिक्षाको जिम्मेवारी स्थानीय पाठ्यक्रम बनाउन पाउने अधिकार छ। त्यो सँगसँगै सङ्घीय सरकार र मातहत रहेर सङ्घीय सरकारले केही शिक्षक व्यवस्थापनमा आवश्यक पहल गर्नुपर्ने ठाउँमा यहाँको प्रदेशको स्रोत र सङ्घीय सरकारको स्रोत जुटाएर त्यो विद्यालयको पूर्वाधार सँगसँगै विद्यार्थीलाई सहुलियत रूपमा निःशुल्क रूपमा पढ्ने वातावरण गराउन सक्यो भने त्यसको गुणस्तरलाई थप बढाउन सकिन्छ। र त्यो गुणस्तर सँगसँगै अर्को यो बुद्ध शान्ति यो क्षेत्र अर्थात् राप्ती नगरपालिकाको राप्ती नगर एउटै आयो।
विकासजी, यहाँको विषयवस्तुमा प्रवेश गर्नु पूर्व नै समय सकियो, यसको लागि क्षमा प्रार्थी छु। अनिल तामाङ्ग सर।
ल, धन्यवाद छ। यो बुद्ध शान्तिको जुन चाहिँ प्राविधिक शिक्षा जो दिँदै आइराखेको छ होइन, त्यो स्कुलको अवस्था अवलोकन हामी गर्छौँ र हाम्रो मुख्य योजना एजेन्डा भिजन भनेकै प्राविधिक शिक्षा, व्यवहारीमूलक शिक्षा होइन, त्यसलाई हामीले चाहिँ नि हाम्रो उसमै राखेका छौँ घोषणापत्रमा। त्यसो भए हुनाले यो हाम्रो फर्स्ट प्रायोरिटी हो। त्यसको चाहिँ नि हामीले अवलोकन गरेर नजरअन्दाज गरेर पूर्ण रूपमा सञ्चालन गर्ने प्रतिबद्धता गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद। र अब हामी एकदमै कम समयमा पनि आइसकेका छौँ, कार्यक्रम छोटिँदैछ। अर्को एउटा प्रश्न रहेको छ, जस्तो विशेष गरेर चाहिँ राप्ती नगरपालिकाको मुटुको रूपमा हामीले भण्डारालाई हेरेका छौँ। भण्डारा क्षेत्रमा रहेको नगर विभाग चाहिँ एउटा सधैँ इस्युको विषय बनिरहेको छ, केन्द्रको विषय बनिरहेको छ। नगर विभाग स्थापना भएदेखि त्यहाँको बासिन्दा र कृषक बिचको विवाद, पानीमा आपूर्ति, असमानता अथवा व्यवस्थापनमा चुनौती पनि हामीले देखिरहेका छौँ। यो चुनौतीलाई तपाईँ सांसद भएर गइसके पछाडिको अवस्थामा जुन भण्डारामा रहेको नगर विभागको विषयलाई रहेको छ, तपाईँ सांसद भएर गइसके पछाडि यो नगर विभागलाई सोही स्थानमा कायम राख्नको लागि अथवा कतै स्थानान्तरण गर्नको लागि तपाईँहरूको विचार के छ, तपाईँहरूको योजना के छ?
यो धन्यवाद। अघि नै मैले भनेको एउटा समस्या अव्यवस्थित बसोबासको समस्या मध्येको एउटा समस्या हो त्यो। त्यहाँको स्थानीय बासिन्दा, नगरपालिका र सङ्घ र प्रदेशको सरकारसहितको त्यसको समन्वय र सहयोगमा त्यसलाई व्यवस्थित गर्न सकिन्छ। त्यो धेरै गाह्रो कुरा होइन। तालमेल मिलाउने कुराहरूमा अलिकति नमिलाएर मात्रै हो, त्यसलाई सकिन्छ, त्यो गरिन्छ पनि त।
हस्, धन्यवाद। दावा सर।
यो विषय चाहिँ गम्भीर विषय उठाउनु भयो। चौधरीहरू बाढी लाग्ने बेलामा ल्याएर त्यहाँ राखेको चौधरी साथीहरू हो। अब उहाँहरूको व्यवस्थापन पनि गर्न जरुरी छ, तर सजिलोसँग तपाईँको चट्ट भनेर चट्ट सार्ने कुरा होइन। उहाँहरूलाई व्यवस्थापन गर्ने भनेको मैले त पहिले पनि भनेको छु, त्यहाँ बसिरहेका चौधरी जुन साथीहरू बाढी लागेर आएर बसेको जुन बस्तीहरूमा बसिरहेछ, उहाँहरूलाई एक ठाउँमा लगेर एक ठाउँ एकीकृत नमुना बस्तीको रूपमा त्यो चौधरी बस्ती यस्तो हो कि पर्यटकीय बस्तीको रूपमा विकास हुने गरी एकीकृत नमुना बस्तीको रूपमा अव्यवस्थित बसोबासीलाई त्यहाँ सार्ने गरी सारेर व्यवस्थित गर्ने कुरामा उहाँहरूलाई कन्भिन्स गर्यो भने त्यो सजिलोसँग अगाडि बढाउन सकिन्छ। तर एकीकृत बस्तीको रूपमै अगाडि बढाउनुपर्छ।
हस्, धन्यवाद। दुर्गा सर।
यो असाध्यै जटिल प्रश्न छ। यो चुनावको मुखमा यहाँ अग्रज दाजुहरू पनि हुनुहुन्छ, अलि डराएर बोल्नुभयो भन्ने मलाई लाग्यो। यो नगर विकासको विषयमा पटक पटक कुराहरू उठेको र विवादमा रहेको विषय हो भन्ने मलाई पनि जानकारी छ। र त्यहाँभित्र अप्ठ्यारो परेको बेलामा ल्याएर स्थानीय बासिन्दाहरूलाई, बाढी पीडित सुकुम्बासीहरूलाई ल्याएर राखिएको पनि सही कुरो हो। र सधैँ त्यो एउटा नगर विकासको जग्गामै राखिराख्नुपर्छ भन्ने कुरो अलिकति नमिलेको कुरो पनि छ। र त्यहाँ बस्नुभएका व्यक्तिहरूमध्ये कतिले स्थायी संरचना बनाएर बसिरहनु भएको छ, कतिका साना साना घरहरू छन्। अब उहाँहरूलाई चाहिँ स्थानान्तरण गराउनको लागि एउटा एकीकृत बस्ती विकास गरेर उहाँहरूको त्यो संरचनाको सट्टामा अन्त संरचना बनाइदिएर स्थानान्तरण गरेर यसलाई स्थायी रूपमा समस्या समाधान गर्नुपर्छ भन्ने लाग्छ। र म सांसद भएर गएको खण्डमा म यो एउटा योजनाका साथ यसलाई समाधान गर्ने प्रयत्न गर्नेछु। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। धनबहादुर गुरुङ सर, एक मिनटमा यहाँले आफ्नो जवाब दिन सक्नुहुन्छ।
धन्यवाद। अब यो समस्या चाहिँ जटिल समस्या हो। यो समस्या वास्तवमा भन्ने हो भने जो जहाँ बसेको छ त्यो बसेको ठाउँभन्दा मानवीय जीवन सस्तो त छैन नि। त्यो मान्छेलाई त्यही ठाउँमा व्यवस्थित गर्न के फरक पर्छ? नगर विकास भनेको चाहिँ सरकारी हो, त्यो जग्गा जमिन पनि सरकारी हो। सरकारी सँगसँगै मानव पनि त त्यो सरकारी जमिनभन्दा उच्च स्थानमा पर्छ नि त मानवीय जीवन भनेको। त्यो मानवीय जीवनको मान्छेहरू जहाँ बसेको छ त्यसैमा त्यो सरकारले चाहिँ व्यवस्थित गर्न सकिन्न र? सकिन्छ नि। नगर विकासको लागि आवश्यक ठाउँ पऱ्यो भने नगर विकासले काहीँ कतै के त्यो व्यवस्था गर्न सकिन्छ। बरु अहिलेसम्म बसिराखेको छ, त्यो बेलादेखि बसिराखेको ठाउँ उसको छोरा जन्मियो, नाति जन्मियो, पलाती जन्मियो, सबै त्यहीँ रम्ने भइसकेको मान्छेलाई फेरि कहाँ के भन्ने दुनियाँ कुरा गर्नु अलिकति मलाई चाहिँ लाग्दैन जस्तो। त्यही भएर उहाँलाई जहाँ छ त्यहीँ नै व्यवस्थित गरिदिने, उहाँको एकदम मानवीय हिसाबले पनि उहाँलाई चाहिँ संरक्षण गरेर त्यहीँ राख्नुपर्छ भन्ने हिसाबमा मैले चाहिँ त्यो कुरा कदम चाल्नेछु। धन्यवाद।
हस्, धन्यवाद। विकासजी, यहाँको घोषणापत्रमा कहाँ अटेको छ, अटेको छ भने के के कुरा अटाउनु भएको छ?
धन्यवाद छ प्रश्न। यो क्षेत्र नम्बर 1 को तपाईँको चाहिँ नि सुकुम्बासीको बासको हकितका लागि सबैलाई सुकुम्बासी समस्या सावधान गर्ने पहिलो नम्बरमा र दोस्रो नम्बरमा राप्ती खैरेनी रनपाको दक्षिणतर्फ राप्ती नदीको जुन एउटा हाम्रो जीर्ण किसिमको एउटा ड्याग छ, प्रत्येक साल हामीले चाहिँ नि 2-4 करोड हाल्दै टालटुल गर्दै गरेर राख्ने गरेका छौँ। त्यसो भए हुनाले त्यो ड्यागलाई चाहिँ नि आवश्यकता अनुसार हाइट बढाई कङ्क्रिट ढलान अलि मजबुत किसिमको चाहिँ नि ड्याग बनाउने कुरा छ 2 नम्बरमा। र 3 नम्बरमा क्षेत्र नम्बर 1 चितवन उत्तरी भूगोलमा तपाईँको कतिपय ठाउँमा अझै पनि खानेपानीको व्यवस्था रहेनछ र त्यो खानेपानीको व्यवस्था गर्ने कुरा रह्यो। र पूर्वी चितवन उत्तरी भेग कृषि क्षेत्रमा तपाईँको चाहिँ नि अझै पनि उर्वर जमिनमा सिँचाइ नभएर त्यहाँको जमिनहरू बाँझो परेको हामीले देख्यौँ। आकाशे खेतीको भरमा त्यहाँका किसानहरू बस्नु परेको हामीले बुझ्यौँ। त्यसो भएको हुनाले उत्तरी भेगबाट खोला नाला जहाँ चाहिँ राम्रोसँग पानी आउन सक्छ त्यो ठाउँलाई ड्याम बनाएर त्यहाँ पानी कलेक्सन गरेर हामीले त्यो सुक्खा जमिनमा सिँचाइ गर्ने योजना छ। र 5 नम्बरमा तपाईँको चाहिँ नि क्षेत्र नम्बर 1 मा पर्ने यो हाइवेदेखि दक्षिण र उत्तर दुवैतर्फ सडक नखोलिएको ठाउँमा सडक खोल्ने र भएको सडकलाई तपाईँको स्तर उन्नति गर्दै लिएर जाने भन्ने कुरा हो। र तपाईँको हुन्छ, धन्यवाद।
हस् अनिलजी, हस्, धन्यवाद यहाँलाई समयको लागि।
ल हस् हस्, धन्यवाद।
र अबको क्रममा फेरि डाक्टर साहबतर्फ पनि आउन चाहन्छु। यहाँको लागि यहाँ राप्ती नगरपालिकाकै वासी पनि हुनुहुन्छ होइन, सबैभन्दा कमजोर पूर्वाधार के रहेछ राप्ती नगरपालिकाको र त्यसलाई तपाईँले ल्याउने विशेष योजना के हो र यो 5 वर्षमा यदि तपाईँ प्रतिनिधि सभा सदस्य हुनुभयो भने 5 वर्षमा तपाईँले पुरा गर्छु भन्ने ग्यारेन्टी के छ?
सबैभन्दा पहिले त कमजोर पूर्वाधार मैले अघि नै भनिहालेँ, यो तटबन्धन नै छ। यो तटबन्धन भएन भने सबै बनाएका पूर्वाधारहरू सबै समाप्त हुन्छन्। त्यसलाई चाहिँ सबलीकरण गर्नुपर्छ। त्यो कुरा चाहिँ के छ भने हिजो म कुनै प्रतिनिधि नहुँदाखेरि पनि लोथर राप्ती ड्याक संरक्षण समितिको सचिवको हैसियतले काम गर्दा यो लोथर राप्ती ड्याकको विस्तार, सबलीकरण लगायतका भित्री खोलाहरूको चाहिँ तटबन्धन गर्ने काममा पनि म सक्रियतापूर्वक सहभागी भएको र एउटा विज्ञको हिसाबले पनि म कहाँनिर के गर्नुपर्छ भन्ने कुरा त्यो सबै कुरा मलाई जानकारी छ। र यो 5 वर्षभित्रमा सबैभन्दा प्रमुख यही चिज भएको हुनाले यसलाई त म कुनै पनि हालतमा पुरा गर्छु। सरकारी गैर सरकारी जुनसुकै स्रोत ल्याएर भने म यसलाई पुरा गर्छु। यो एकदम यो चाहिँ ढुक्क भयो हुन्छ एकदम।
हस्, धन्यवाद यहाँलाई। दावा सर, यहाँको लागि पनि एउटै प्रश्न रहेको छ। नगरपालिका, राप्ती नगरपालिकाको कमजोर पूर्वाधार के हो र तपाईँको योजना के छ, के लिएर आउँदै हुनुहुन्छ योजना? तपाईँ प्रतिनिधि सभा सदस्य हुनुभयो भने 5 वर्षमा त्यसलाई पुरा गर्छु भन्ने ग्यारेन्टी के छ?
ल, कमजोर भन्दा पनि अधुरो रहेको योजनाहरूलाई सम्पन्न गर्ने भन्छु मैले, किनभने पहिलो प्राथमिकता त यो ड्याकै हो। मैले अघि नै भनिसकेँ, त्यो ड्याक भरपर्दो सयौँ वर्षसम्म टिक्ने खालको ड्याक निर्माण गर्ने। दोस्रो, मानव जाति र वन्यजन्तु बिचको द्वन्द्व समाधान गर्न मेरै पालोमा कङ्क्रिट वाल बनिएको छ, त्यसलाई अलिअलि बाँकी छ, त्यो बाँकी भाग कङ्क्रिट वाल पनि सम्पन्न गर्ने। भण्डारा मलिखु चेपाङ मार्ग कमरेड सुरेन्द्र पाण्डे अर्थमन्त्री हुने बेलामा ल्याएको कार्यक्रम हो, त्यो अधुरो छ, त्यसलाई पूर्ण रूपमा सम्पन्न गरेर वैकल्पिक राजमार्गको रूपमा विकास गर्ने। भूमि समस्या समाधान जुन ढङ्गले हुनुपर्थ्यो, यो अहिलेको सरकार आएर आयोग विघटन गरेर अप्ठ्यारो पारेर फेरि अदालतले स्थापना गरेको छ, त्यसलाई अझै सक्रिय बनाएर भूमिको समस्या, भूमिहीन र भूमिहीन किसानहरूको समस्या र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नु नै राप्ती नगरपालिकाको मुख्य चाहिँ नगरी नहुने योजनाहरू माध्यममा पर्छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद। दुर्गा सर, यहाँको लागि पनि एउटै प्रश्न छ।
हजुर, अब राप्ती नगरपालिकाभित्र धेरै चिजहरू गर्न बाँकी छन्। जस्तो मानौ हाम्रो 12 नम्बर 13 नम्बर वडामा जानलाई राप्ती नगरपालिका एउटा नगरपालिका सुगम ठाउँ जस्तो लाग्छ, तर त्यहाँ पुग्नलाई साह्रै कठिन छ। बाटोघाटोको राम्रो व्यवस्थापन हुन सकेको छैन। त्यहाँबाट एउटा गर्भवती महिलालाई उपचार गराउनलाई ल्याउन पर्यो भने अप्ठ्याराहरू छन्। सुत्केरी गराउनलाई हस्पिटलसम्म ल्याइ पुर्याउन पर्ने अवस्थामा एम्बुलेन्सहरू समयमा पुग्न सक्दैनन् र एम्बुलेन्सहरू जाने कतिपय ठाउँहरूमा बाटाहरू छैनन्। बाढी पहिरोले त्यस्तै दुःख दिइरहेको, माथिल्लो बेल्टमा पहिरोले त्यस्तै दुःख दिइरहेको छ। खानेपानीका लागि घर घरमा खानेपानी पुर्याउन सकिएको अवस्था छैन, सफा खानेपानी, स्वच्छ खानेपानी पुर्याउन सकिएको अवस्था छैन। अहिले नै कुरो आइसक्यो, अव्यवस्थित बसोबास र सुकुम्बासी समस्याको पूर्ण रूपमा समाधान हुन सकेका छैनन्। यी कामहरूलाई चाहिँ म सांसद बने पनि, संसदमा गए पनि, नगए पनि जनताको प्रतिनिधिको रूपमा संसदमा पुगेको खण्डमा नीति बनाएर त्यसलाई कार्यान्वयन गर्ने र नपुगेको खण्डमा सधैँ सम्बन्धित निकायमा घचघच्याउने र जनताको प्रतिनिधि भएर अगाडि बढिरहने, जनतालाई साथ दिइरहने, सम्पूर्ण मतदाताज्यूहरूको बिचमा रहेर काम गर्ने प्रतिबद्धता र बाचा पनि म गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। धनबहादुर सर, यहाँले राप्ती नगरपालिकामा देख्नुभएको कमजोर पूर्वाधार के हो, यहाँको योजना के छ, सांसद हुनुभयो भने 5 वर्षमा त्यसलाई पुरा गर्छु भन्ने ग्यारेन्टी के छ?
धन्यवाद। राप्तीमा मात्रै नभए सब एक नम्बर क्षेत्रमा पुरै कमजोरीको कुराहरू छन्। राप्ती नगरपालिका जस्तो नगरपालिकामा पनि अब कतिपय ठाउँमा अहिले गाउँपालिका जस्तो अवस्था छ। गाउँमा अहिले पनि टुकी बत्ती बाल्ने र सोलर बत्ती बाल्नेहरू छन्। पहाडतिर अहिले कतिपय ठाउँमा बत्तीको लाइन पनि पुगेको छैन। त्यसको लाइन सुधार गर्ने र बत्तीको लाइन पुर्याएर बत्ती उज्यालो बनाउने त्यो प्रतिबद्धता गर्न चाहन्छु र पहाडतिरको उर्वर भूमिमा सिँचाइको व्यवस्था गर्न म चाहन्छु र बाटो र चाहिँ बजारसम्म आउने र स्वास्थ्यको लागि त्यो कुराहरूलाई चाहिँ मैले ध्यान दिएको छु, त्यो पुरा गर्न चाहन्छु। र खोलाहरू, हरेक खोलाहरू ड्याक सँगसँगै खोलाहरूको चाहिँ धेरै खोलाहरू छन्, जति उर्वर भूमिहरूलाई चाहिँ कटान गरेर खोलाले चाहिँ धेरै जग्गा क्षति पुर्याएको छ। त्यो सबै खोलाको चाहिँ ड्याम कस्ने र त्यो छेउछेउ बाटो बनाउने र बिरुवा रोप्ने, हरियाली बनाउने मेरो टार्गेट छ।
जनताहरूलाई सुखी देश समृद्धि नेपाल भनेर चाहिँ मैले बनाउन चाहन्छु। यति नै हो, धन्यवाद।
हस्, धन्यवाद। म विकासजीलाई यही प्रश्न सोध्न चाहन्छु। यहाँले देख्नुभएको कमजोर पूर्वाधार र तपाईँको योजनामा त्यो पूर्वाधार पर्छ या पर्दैन?
पहिलो
यदि पर्यो भने सांसद भएपछि।
कमजोर भन्दा नि यो अत्यावश्यक पूर्वाधार अन्तर्गतकै पर्छ।
ओके,
पहिलो कुरा, राप्ती नगरपालिकाको अधिकांश बेल्टमा रहेको नागरिकहरू आज पनि भूमिहीन र अव्यवस्थित बसोबासमा त्यो समस्यामा गुज्रिरहनु परेको छ, पहिलो कुरा। र त्यसलाई आजको अहिलेसम्मको सरकारहरूले आयोग बनाउने पार्टी कार्यकर्ता भर्ती केन्द्र बनाए पनि अब हामीले कानुनै संशोधन गरेर ऐन संशोधन गरेर परिमार्जन गरेर त्यसलाई आम नागरिकको जसरी संविधानमा ग्यारेन्टी गरिएको छ त्यसरी पूर्ण कार्यान्वयनको पक्षमा लानुपर्नेछ राप्ती नगरवासीको हकमा, एउटा कुरा। र दोस्रो कुरा, यहाँको आज म मात्रै यो भूगोलको युवा जेनजी उम्मेदवार, युवा उम्मेदवार हुँदै गर्दा यहाँ भोट हाल्ने पनि युवा उम्मेदवार, युवा साथीहरू हुनुहुन्न। जसर्थ यो बेरोजगारीको समस्या प्रमुख समस्या छ यो भूगोलमा र यहाँको आम युवाहरू रोजगारको शिक्षाको निम्ति बाहिर भूगोल र बाहिर विदेशिनुपर्ने, बाहिरिनुपर्ने जो बाध्यता र कारण छ त्यसलाई राज्य तहबाटै समाधान गर्नुपर्ने कुरा चाहिँ राप्ती नगरपालिकाको हकमा विशेष रूपमा गरिनेछ, दोस्रो कुरा। र तेस्रो कुरा, यहाँको वन्यजन्तु निकुञ्ज र मानव बिचको द्वन्द्व समस्या समाधान आजसम्म राजनीतिक दलहरूले त्यसलाई घोषणापत्र र आफ्नो एजेन्डा पत्र बनाए, तर त्यसलाई कानुनी रूपमै संशोधनमा लगेर अहिले यति धेरै त्यो निकुञ्ज ऐनमा यति धेरै जटिलता छ, त्यो जटिलतालाई उहाँहरूले त्यतापट्टि उहाँहरूको ध्यान गएन, समस्या समाधान गर्ने मात्रै भन्यो अहिलेसम्मको सरकारहरूले, तर त्यसलाई समस्या समाधानको विकल्पसहित कानुनी जटिलतालाई फुकुवा गरेर कानुनी संशोधन गरेर त्यसलाई मानव द्वन्द्व र निकुञ्ज बिचको वन्यजन्तु बिचको द्वन्द्वलाई अन्त्य गर्नुपर्नेछ, सुरक्षित आवाससहितको ग्यारेन्टी गर्नुपर्नेछ।
हस्, धन्यवाद। अनिलजी, यहाँको लागि एउटै प्रश्न छ, त्यही प्रश्न, राप्ती नगरपालिकाको कमजोर पूर्वाधार के हो? तपाईँको योजनामा त्यो पूर्वाधार अटेको छ या छैन? यदि छ भने तपाईँ सांसद हुनुभयो भने 5 वर्षमा त्यो काम गर्छु भन्ने ग्यारेन्टी के हो?
धन्यवाद छ प्रश्नको लागि। अब यो कमजोर पूर्वाधार तपाईँको यो नदीकै कुरा हो है। ड्याग तपाईँको चाहिने हाम्रो जीर्ण अवस्थामा छ। 2050 साल 47 सालमा जुन एउटा बाढीले चाहिँ तपाईँको तिनटै नगरपालिका छुने अधिकांश भूगोलहरू नष्ट गर्यो, त्यो ड्याग आज पनि जीर्ण अवस्थामा छ। प्रत्येक वर्ष हामीले 2-4 करोड हाल्दै टालटुल गर्दै बगाउँदै गएको अवस्था छ। त्यो कुरा मैले अघि नै भनेको छु। त्यो चिजलाई हामीले अगाडि महत्त्वपूर्ण रूपमा अगाडि ल्याएका छौँ। र अर्को कुरो तपाईँको के छ भन्दाखेरि सुकुम्बासी समस्या यो जटिल कुरा हो। यो मैले चाहिँ नि तपाईँको के छ भन्दाखेरि अघिल्लो पार्टीका नेताहरूले उहाँहरूले ल्याउनुहुन्छ ठ्याक्क, अनि चुनाव आउन आउन लागेपछि आयोग सुरु गर्ने, अनि तपाईँको त्यो काम चाहिँ नहुने, यो चाहिँ नि तपाईँको ठुलो समस्या छ। त्यस्तै गरी चुनाव आउन लागेपछि अहिले भटाभट घर घरको आँगन आँगनमा घर अगाडि पिच हुन थालेको छ होइन। यो त्यसो भए हुनाले यो कामहरू यसरी अल्झिरहेको हामीले देखेका छौँ, बुझेका छौँ। हामी चाहिँ त्यसरी हामीलाई यदि जनताले चाहिँ नि मत दिएर होइन पठाउनु भयो भने तपाईँको यो मात्रै काम होइन, तपाईँको समाजलाई आमूल परिवर्तन गर्नको निमित्त हामी श्रम संस्कारको श्रमको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण कुरा छ। अब यो श्रमसँग जोडेको कुरा तपाईँको शिक्षा नै तपाईँको त्यही हिसाबले पनि हामीले अगाडि बढाउन चाहन्छौँ। मैले अघि नै पनि भन्न खोजेको कुरा थोरै जोड्न चाहेँ। तपाईँको सामान्य चाहिँ नि 8-10 क्लास पढ्ने चाहिँ नि विदेशी होइन भाइ बहिनीहरूले हामीले लगाउने स्मार्ट वाच चाहिँ उहाँहरूले बनाउनुहुन्छ के भनेपछि हामीले त्यो शिक्षातिर, व्यावहारिक शिक्षातिर हामीले जोड दिने कि नदिने भन्ने कुराहरू पनि हो। त्यसो भए हुनाले यी सबै कुराहरू गर्नु छ र उहाँहरूले मलाई चाहिँ मतदान गर्नुहुन्छ, मलाई भरोसा छ।
हजुर, हस्, धन्यवाद अनिलजी।
हस्, धन्यवाद, धन्यवाद।
म डाक्टर साहबतर्फै फर्केँ। अलि यो प्रश्न यहाँहरू सबैले ध्यान दिएर सुनिदिनु होला। यो राप्ती नगरपालिकाको एकदमै ठुलो समस्या हो जस्तो लाग्छ मलाई। राप्ती नगरपालिकामा रहेका धेरै सामुदायिक विद्यालयहरूमा शिक्षक अभाव, कमजोर नतिजा, निजी विद्यालयतर्फ पलायन भएको हामीले देख्छौँ। विद्यार्थीहरू विशेष गरी सांसद भएर तपाईँले यो अवस्थालाई 5 वर्षमा कसरी उल्टाउनुहुन्छ? यदि तपाईँले आफ्नो कार्यकालको अन्तिम समयसम्म पनि उल्टाउन सक्नु भएन भने तपाईँले पनि त्यसको जिम्मेवार, नैतिक जिम्मेवारी लिन सक्नुहुन्छ या सक्नुहुन्न?
धन्यवाद। खास गरी विद्यालयको शिक्षाको गुणस्तर बढ्नको निम्ति एउटा उचित पूर्वाधार, दोस्रो शिक्षक, अभिभावक र विद्यार्थी, तिनवटाको एकदम सार्थक प्रयास, समन्वय त्यो आवश्यक छ। विद्यालयको वातावरण पढौँ पढौँ लाग्ने खालको वातावरण, त्यो अनुसारको पूर्वाधार निर्माण गर्नुपर्छ। हामीले यो पाठ्यक्रम र पाठ्यशैलीलाई आमूल परिवर्तन गर्नुपर्छ, व्यावहारिक शिक्षातर्फ चाहिँ यसलाई उन्मुख गराउनुपर्छ। त्यो कुरा म एउटा परामर्शदाताको हैसियतले विभिन्न पालिका, प्रदेश, सङ्घका योजना निर्माण गरिरहेको हुनाले त्यो कुरा मलाई जानकारी छ। र यी एउटा भौतिक पूर्वाधार, दुईटा अर्को चाहिँ के छ भने पाठ्यक्रम र पाठ्यशैलीमा सुधार, तेस्रो चाहिँ शिक्षक, अभिभावक र विद्यार्थीहरूको आचरण, ध्यान, लगनशीलता र समन्वय, र चौथो चाहिँ के भने प्रभावकारी ढङ्गको चाहिँ विद्यालयको एउटा शान्त र सुन्दर वातावरण तयार गर्नुपर्छ। त्यो गर्न नसकिने होइन। अहिले पनि कतिपय विद्यालयहरूमा चाहिँ शैक्षिक स्तर चाहिँ अलि राम्रै छ, नतिजाहरू राम्रै आएका छन् र यसले के बताउँछ त भने सुधार गर्न सकिन्छ, सुधार गर्ने प्रयास अधिकतम प्रयास हुन्छ। र मैले चाहिँ के हो भने म एकदम नढाँटिकन नछलिकन प्रयास गर्छु र जति सम्भव भएको छ यति सम्भव भयो भन्छु, यदि सम्भव भएन भनेदेखि चाहिँ के हुन्छ भने बाँकी रहेको कुरा चाहिँ यसरी पुरा गर्न पर्नेछ भनेर चाहिँ म जान्छु।
हस्, धन्यवाद यहाँलाई।
त्यसले गर्दा यसमा ढुक्क हुन्छ।
डाक्टर साहब, दावा सर, यहाँको लागि पनि सोही प्रश्न छ। सामुदायिक विद्यालयको अवस्थालाई यहाँले कसरी सुधार गर्नुहुन्छ?
धन्यवाद।
आफ्नो कार्यकालमा सुधार गर्न सक्नु भएन भने अन्तिम वर्षमा तपाईँले यसको नैतिक जिम्मेवारी लिनुहुन्छ या हुन्न?
यो अहिलेको जुन राप्ती नगरपालिकामा रहेका विद्यालयहरूको जुन नतिजा आयो, सार्वजनिक भयो, तपाईँले त्यही प्रश्न यहाँ अहिले तेर्स्याउनु भयो। हिजो विद्यालय थिएन, आज विद्यालय क्याम्पस सबै छ। जस्तो हुनुपर्थ्यो त्यस्तो नतिजा आएको छैन, मेरो बुझाइ त्यो हो। त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ शिक्षक, अभिभावक, विद्यार्थी तिनै चिज, शिक्षकले विद्यालयमा गएर विद्यार्थीलाई अनुशासित बनाउनु पर्यो, शिक्षकले राम्रोसँग चाहिँ आफ्नो विषयवस्तुलाई पढाउनु पर्यो, अनि अभिभावकले छोराछोरीलाई अनुशासनको पाठ सिकाउनु पर्यो र संस्कार संस्कृति के हो भन्ने कुरा छोराछोरीलाई बुझाउनु पर्यो। त्यसो भएपछि घरमा गएपछि अभिभावकले संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ। विद्यालयमा आएपछि उसको शिक्षाको विषय के हो, ऊ विषयमा प्रष्ट बनाउने काम गर्यो भने अब त्यो सुधार पनि हुन्छ, देश बनाउने काममा यो भुराहरू सबै लाग्छ। र अहिलेको जुन विद्यार्थीहरू प्राइभेट सेक्टरमा पढ्ने विद्यार्थीहरू छन्, अन्त तपाईँको चाहिँ विशेष गरेर त्यो विद्यार्थीहरूलाई मलाई एउटा अनौठो लाग्छ कि विषयवस्तु सुन्दा पनि यो विषय शिक्षकलाई सुधार गर्नुपर्छ, विद्यार्थीहरूलाई राम्रो ढङ्गले पढाउनुपर्छ, उनीहरूलाई ठुलो मान्छे बनाउनुपर्छ, उनीहरूलाई देश चलाउनु पर्ने मान्छे बनाउनुपर्छ। यो मुलुक लास्टमा त कसले चलाउने हो भन्दा त भविष्यको कर्णधार भनेको अहिले विद्यालयमा पढ्ने विद्यार्थीहरू हो नि त। उनीहरूलाई राजनीतिक चेतना, आर्थिक चेतना, सामाजिक चेतना, सांस्कृतिक चेतना दिलाउनु पर्छ। त्यो दिलाउने काम भनेको नै सबै अभिभावकले गर्नुपर्छ।
हस् दावा सर,
त्यसलाई हामीले सहयोग गर्ने हो। राजनीतिक पार्टीले त्यसपछि संसदले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गरेर योजना बनाएर प्लानिङ गर्ने हो।
धन्यवाद यहाँलाई जवाफको लागि धन्यवाद दिन चाहन्छु। र म दुर्गा सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यहाँको म एउटै प्रश्न यहाँलाई थाहा नै छ।
भूस्वामित्वको अधिकार पर्दछ, जस अर्थमा आवासको ग्यारेन्टी राज्यले लिनुपर्छ। आवासको ग्यारेन्टी राज्यले लिने स्थिति बन्यो भने राप्ती नगरपालिकाको भण्डारामा रहेको नगर विकास समितिको समस्या पनि हल हुन्छ। त्यसैले पहिलो कुरा नगर विकास समिति जहाँ थारू बाहुल्यता भएको समुदायहरू बस्नुहुन्छ, त्यहाँ अन्य समुदायको बाहुल्यता भएको समुदायहरू बस्नुहुन्छ। अघि यहाँ गुरुङ दाइले भन्नुभएको जस्तो 50 सालदेखि 20 वर्ष म अझ म जन्मिनुभन्दा अगाडिदेखि त्यहाँनिर बसेको पुस्ताले मैले त त्यो भूगोल त त्यहीँ, मेरो जमिन त त्यहीँ देखाएको छु होइन। एउटा नागरिक यही देशको राज्यको कुनै जमिनमा बस्छ भने त्यसलाई बाहिर स्थानान्तरण गराउनु पनि कारण के छ भयो? खैर उसले फटाइगिरी गरेको छ, अन्त हुँदा हुँदै पनि सुकुम्बासीको समस्या देखाएर गरेको छ भने, हुकुमबासी हुँदा हुँदै पनि सुकुम्बासीको समस्या देखाइरहेछ भने त्यसलाई आवश्यक जाँचबुझ गरी छानबिन गरी त्यसलाई प्रक्रिया अगाडि कानुनी प्रक्रियामा अगाडि बढाउन सकिन्छ। तर कुनै पनि नागरिक बसेको भूगोलबाट उठाउनु पर्ने कारण के छ? यो देशको नागरिकभन्दा सर्वोच्च त को हो? यो देशको नेता हो? होइन। त्यसैले हरेक नागरिकले जुन ठाउँमा आफ्नो भूस्वामित्वसहित बसेको छ, आफ्नो अधिकारसहित, आफ्नो रैथाने संस्कृतिसहित बसेको छ, त्यो संस्कृति र त्यो भूगोल र त्यो पहिचानको रक्षा हुनुपर्छ। त्यसको निम्ति हरेक यहाँका नागरिकले बोल्नुपर्छ।
हुन्छ विकासजी, धन्यवाद। अन्तिममा अनिल सर।
धन्यवाद छ। अब यो नरविवाहको विषयमा यो अत्यन्त जटिल प्रश्न हो। अब तपाईँको त्यो भूगोलै त्यस्तै छ, हेर्नुहोस्। अब लामो समय त्यहाँ बसोबास गर्दै आउनु भएको छ होइन। अब जुन बेलामा बाढीले त्यहाँ सतायो, बाढी जुन हामीले अघि नै खोलाको कुरा गऱ्यौँ, त्यही खोलाको पीडित नागरिकहरू हुन्।
त अब हामी त्यहाँको चाहिँ नि स्थानीय बसोबास गर्ने समग्र हाम्रो बसोबास साथीहरूसँग भेट्छौँ र उहाँहरूसँग सल्लाह गरेर उहाँहरूले नै निकास निकाल्नुहुन्छ र उहाँहरूले जे भन्नुहुन्छ त्यो ढङ्गले हामी अगाडि बढ्नेछौँ। लगभग लाग्छ योभन्दा अलि अघि एकीकृत बस्तीको कुरा पनि आइराखेको छ केही महिना अगाडि। हामी त्यसरी भए पनि हामी व्यवस्थित गर्न चाहन्छौँ। हस्त धन्यवाद।
हस्, धन्यवाद। र अब हामी लगभग कार्यक्रमको अन्तिम समयमा छौँ। म सम्पूर्ण उम्मेदवारज्यूहरूलाई म यही जुन प्लेटफर्म छ यो प्लेटफर्मबाट चाहिँ आफ्ना जनतालाई के भन्न चाहनुहुन्छ, आफ्नो अन्तिम यो विशेष गरेर चाहिँ चुनावमा यहाँले आफ्नो मतदाताहरूलाई कुनै कुराहरू मैले सोध्न छुटाएको हो अथवा अझ यो कुरा भन्न पाएको भए हुन्थ्यो भन्ने लागेको हुनसक्छ, सो कुरा राख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। डाक्टर साहबबाटै म सुरु गर्न चाहन्छु यो कुरा चाहिँ।
धन्यवाद। म रहर र प्रतिष्ठाको निम्ति निर्वाचनमा होमिया होइन, सांसद बन्न खोज्या होइन। मैले आफ्नो विज्ञता, दक्षता, क्षमता, कार्य अनुभव जति छ त्यो अनुभवलाई नीति निर्माण गर्ने र विकास निर्माणको चाहिँ खाका कोर्ने थलो प्रतिनिधि सभामा त्यसलाई चाहिँ प्रयोग गरेर यो मुलुकको समृद्धि, यो मुलुकको बिग्रिएको अर्थतन्त्र, बिग्रिएको राजनीति, स्थानीय विकास र समृद्धि यो सबैमा प्रयोग गर्नको निम्ति यहाँहरूले मौका दिनुहुनेछ, यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ र यहाँहरूले माया ममता राख्नुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै र यहाँहरूलाई त्यही अनुरोध गर्दछु। धन्यवाद।
दावा सर, 2 मिनटमा कार्यक्रम सकिहाल्यो।
ल, यहाँहरूलाई पनि धन्यवाद। मैले के भन्न चाहन्छु भने यो पूर्वी चितवन 43 सालबाट कमरेड जेपी भेटवालले थालनी गरेको पूर्व चितवन समृद्धिको एजेन्डा बोकेको जेपी भेटवाल हो। पहिलो कुरो त उहाँको सपना साकार पार्ने मेरो पहिलो लक्ष्य छ, एक। दोस्रो कुरो चितवनमा मात्रै होइन, मैले एकीकृत नमुना बस्ती अघि भनेको थियो, अब ठाउँ ठाउँमा एकीकृत बस्ती बसाउनुपर्छ र उत्पादनको थलो बनाउनुपर्छ, सबै ठाउँमा पर्यटकीय गन्तव्य बनाउनुपर्छ, खेती प्रणाली पनि सामूहिक खेती प्रणालीमा जानुपर्छ भन्ने मान्यता हो। त्यसमा जोड दिने र समृद्ध नेपाल निर्माण गर्ने, सुखी नेपाली बनाउने अभियानमा निरन्तर जोड दिने, सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त समाज बनाउन तपाईँहरू सबैको सहयोगले नै त्यही खालको नीति निर्माण गर्ने र कानुन पनि सुशासन कायम गर्ने खालको कानुन निर्माण गर्ने। नीति बनाउँदा म त फेरि यहाँ हामी भएको जुन उम्मेदवारहरू छ उहाँसँग सल्लाह गर्छु, कोहीसँग तपाईँको चाहिँ उ गर्दैन। मैले जितिसकेपछि सबैसँग सल्लाह गर्ने, विज्ञसँग नि सल्लाह गर्ने। समस्या कहाँ लुकेको हुनुहुन्छ भने एकदम गरिब विपन्न वर्गको जनता कहाँ लुकिया हुन्छ, विज्ञ कहाँ लुकिया हुँदैन कि समस्या। त्यस कारणले त्यहाँको पनि राय लिने, त्यो खालको नीति निर्माण गर्ने, जनपक्षीय नीति निर्माण गर्ने मेरो भूमिका हुन्छ। कानुन निर्माण गर्दा त्यो कानुनले कम्तीमा सुशासन कायम गर्ने वातावरण सिर्जना गर्ने खालको कानुन बनाउने, त्यसको लागि पनि सबै साथीहरूको राय सल्लाह सुझाव लिएर अगाडि बढ्ने मैले प्रण गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। दुर्गा सर।
सम्पूर्ण म यो क्षेत्रभरिका मतदाताज्यूहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मैले नमस्कार गर्न चाहेँ र पुनः जाँदा जाँदै मैले आग्रह के गर्न चाहन्छु भने हाम्रो मुलुकमा हिजो झुपडीमा जन्मेर टुकी बत्ती बालेर दुःख गर्दै आउनुभएका नेतृत्व आज महलमा पुग्दै गर्दा बिग्रिनुभयो, भ्रष्टाचारमा डुब्नुभयो, सुशासन कायम गर्न सक्नु भएन। उहाँहरूकोले नेतृत्व गरेको कतिपय व्यवस्था नै धरापमा पर्ने हो कि भन्ने अवस्थामा पुग्दै गर्दाको अवस्थामा अब त्यही पुरानो सोच, त्यही मान्यताका साथ अगाडि बढियो भने हामीले यो मुलुक रहने कि नरहने, युक्रेन जस्तो बनाउने कि के गर्ने, नेपाललाई कसरी एउटा समृद्ध नेपाल बनाउने भन्ने विषयमा गम्भीर ढङ्गले चिन्तन मनन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँका स्थानीय बासिन्दा, मेरो बुवा आमा, दाजुभाइ सबैसँग समन्वय गरेर यहाँहरूको जुन खालको समृद्धिको चाहना छ त्यसैमा सँगै साथ दिँदै हातेमालो गर्दै अगाडि बढ्ने मेरो चाहना हो। त्यसकारण एकपटक मलाई निर्वाचनमा मत दिएर विजय गराइदिनु हुनेछ भन्ने अपेक्षा साथ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद दाइ। एकदमै छोटो गरौँ है यहाँहरू सबैको समयको लागि पाबन्दी।
धन्यवाद। म जाँदा जाँदै सम्पूर्ण मतदाताज्यूहरूलाई, दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरूलाई म नमस्कार भन्न चाहन्छु। आज यो देशमा सम्पूर्ण जनताहरू किन दुखी भएको छ, किन गरिब भएको छ, किन विदेशिनु परेको छ, यो सबै समस्याहरू चाहिँ हुँदाहुँदै पनि हामीले यतिखेर विकास गर्ने विकासवादी मान्छेलाई चिन्नु नसकेर हो। यतिखेर यहाँहरूको अमूल्य मत एकदम राम्रो मान्छेलाई छान्नुहोस्, हाम्रो भन्ने नभइकन राम्रोलाई दिनुहोस् र दुःख पायो भनेर नआत्तिनुहोस्। भगवान्ले हेर्छ, भगवान्ले त हेर्छ, तर त्यो बेलामा एउटा गरिब मान्छे बाटो हिँडिराखेको बेलामा भगवान्ले चाहिँ साह्रै दुःख पायो यो मान्छेले सुनको लड्डु बाटोमा राखिदिनु पर्यो ताकि यो धनी होस् भनेको थियो। त्यो मान्छेले त्यही बेला म 10 पाइला त आँखा चिम्लेर हिँड्छु भन्ने उसको विचारमा आएछ र 10 पाइला आँखा चिम्लेर हिँडिएछ, त्यो सुनको लड्डु नै बिर्सेर गएछ, नदेखिकन नागेछ भने अब त्यो अवस्था नहोस्। यतिखेर अब उज्यालो नेपाल पार्टीको एउटा महत्त्वपूर्ण सुनको लड्डुभन्दा नि हिरामती जहरले भरेको झलल्ल भएको चाहिँ एउटा डल्लो चाहिँ यहाँ बाटोमा राखिएको छ। त्यो डल्लोलाई चाहिँ उज्यालो बत्तीलाई चाहिँ यहाँहरूले नबिर्सिनु दिनु, किनभने त्यो बिर्सिनु भयो भने तपाईँको भविष्य पनि हाम्रो भविष्य पनि सबै दुःखमै हुनेछ, अँध्यारोपन हुनेछ। त्यसै कारणले उज्यालो नेपाल पार्टीलाई त्यो बत्तीलाई सम्झेर, बाँसुरी चिन्हलाई सम्झेर यहाँहरूले मतदान गरेर काम गर्ने मौका दिनुहोस्। त्यो काम भनेको तपाईँ हामी बसेर सल्लाह गरेर यो देशको, यो ठाउँको, यो क्षेत्रको विकास गर्नेछु भन्दै यहाँहरूसँग म अनुरोध पनि गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद विकासजी, एकदमै छोटो समयमा माफ
उज्यालो नेपाललाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
गर्नु होला त्यो खालको।
हामी यहाँ भएको सबै राजनीतिक दलहरू जस्तो अर्कालाई आरोप लगाएर केही भएन भनेर आएका होइनौँ। मेरो पुस्ता यो देशको पुरानो काम नलाग्ने शक्तिहरूले देशलाई प्रयोगशाला बनायो भनेर 27 घन्टामा यो देशको राज्य सत्ता परिवर्तन गरेर आएको पुस्ताको नेतृत्वको अगुवा भएकोले नेपाली समाज एउटै गाँठामा रुमलेर बस्न सक्दैन। यसले सधैँ परिवर्तन चाहेको छ। जसअर्थमा भदौ 23 र 24 को आन्दोलनको एजेन्डालाई पुरा गरेर फागुन 21 हामीले निर्णय गरेका हौँ। त्यो फागुन 21मा भदौ 23 र 24 को एजेन्डा समग्र नेपाली जनताको एजेन्डालाई पुरा गर्नको निम्ति फागुन 21 निर्णय घडी हो। त्यस घडीमा आम मतदाता मेरा प्रिय मान्छेहरूले त्यो फागुन 21मा आफ्नो सचेततापूर्वक निर्णय गर्नुहुनेछ र त्यस मत अवश्य पनि त्यस आन्दोलनको एजेन्डा पुरा गर्ने, समग्र देशको नेतृत्व अब युवाले गर्ने र युवा मात्रै होइन कि त्यो विचारसहितको, त्यो कार्यक्रमसहितको, त्यो एजेन्डासहितको युवा जसले नेपाली समाजको गतिको पाङ्ग्रालाई निरन्तर अग्रगमनको बाटोतर्फ डोर्याउन सक्ने युवालाई अगाडि बढाउनको निम्ति यहाँको 1 नम्बर क्षेत्रको मतदाता जनसमुदायले मत जाहेर गर्नुहुनेछ। जसअर्थमा यो क्षेत्र कहिले पनि एउटै व्यक्ति र पात्र र प्रवृत्तिलाई निरन्तरता दिने पक्षमा थिएन, छैन र यसपालि पनि त्यही प्रवृत्ति र पात्र र हिजोकै पुरातन संस्कृति र समाजलाई निरन्तरता दिने पक्षमा छैन, परिवर्तनको पक्षमा भएकोले पुनः त्यो परिवर्तनको पक्षमा यसपालिको फागुन 21 को मत जाहेर हुनेछ भन्ने विश्वास छ।
हस्, यहाँलाई शुभकामना।
धन्यवाद।
अनिलजी अन्तिममा हजुर।
धेरै धेरै धन्यवाद छ। आदरणीय पूर्व चितवनवासी क्षेत्र नम्बर 1 बसोबास गर्ने आमा बुवा दाजुभाइ तथा आम जेनजी साथीहरू, बुद्धिजीवी समाज, नागरिक, मलाई चाहिँ नेता भनेर नभनिदिनु होला। म नेता होइन, हजुरहरूको एउटा प्रतिनिधि पात्र बन्न खोजेको छु र म सेवक हुँ। अब यो सन्दर्भमा मैले अन्तिममा जहाँ जाँदै के भन्न खोजेको हो भन्दाखेरि हामीले झेल्दै आएको समस्या आज 36 वर्ष लामो भएछ। तपाईँको चाहिँ नि विदेशी लम्पसारवाद, चरम भ्रष्टाचार, बेथिति, ठगी, अत्याचार, यो चिजहरूलाई हामीले रोक्न चाहन्छौँ। यो रोक्ने भनेको कसैलाई नगरिदिनुहोस् बाबा भनेर हामीले चित्कार गरेर सुन्नेवाला छैन। त्यसो भएको हुनाले उहाँहरूलाई मतैद्वारा अब भएन है, तपाईँहरूको चाहिँ नि भयो, अब सक्यो, अब चाहिँ नि यो देशको समृद्ध चाहन्छौँ, हामी नागरिक बन्न चाहन्छौँ, हामी जनता होइन, अब हामीले परिवर्तन चाहन्छौँ भनेर उहाँहरूले चाहिँ नि यसपालि यो श्रम संस्कृति पार्टी माटो चुनाव चिन्हमा यहाँहरूले चाहिँ आफ्नो अमूल्य मत प्रदान गरी अत्याधिक बहुमतले विजय गराउनु हुनेछ र आम नेपालीको चाहिँ विजय महसुस हुने गरी यहाँहरूले चाहिँ नि त्यो गराउनु हुनेछ भन्ने मैले आशा र चाहिँ भरोसा गर्दै यहाँहरूबाट बिदा भए। हस्त नमस्कार, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छौँ र यहाँहरू सबैलाई यहाँको हार्दिक यहाँ उपस्थितको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ र आज हाम्रो यो कार्यक्रम यहीँ सकिएको पनि म जानकारी गराउन चाहन्छु। हस् त धन्यवाद।